एकदम fun filled episode of Chilpil, किनकि यो चिलपिलमा फेरि वापस आउनु भएको छ हाम्रो क्षितिज केसी।
मैले थाहा पाएँ नि जापानमा दाइ त्यो ब्लर किन गर्दछ जापानिज पोर्नमा भनेर।
किन?
तपाईँको जापानमा चाहिँ त्यो के भन्छ भेजाइनल के भन्छ नि, त्यो चाहिँ इलिगलमा गनिँदो रहेछ क्या। कोही पनि बोल्दैनन् फेरि, त्यही त हो नि, मान्छे नबोल्ने यार। मलाई साइकल आएको त ट्रेनमा त चुप लाएर जापानिजहरू फोन बिना बाँध्न नसकिँदैछन्।
त्यो त अफकोर्स।
कनिचिवा चिलपिल देशका 100K subscriber देश सिल्भर प्ले बटन सापकोटा दरमा बुटी सेक खम खम खम। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
So guys, welcome to another yet another रमाइलो एकदम fun filled episode of Chilpil, किनकि यो चिलपिलमा फेरि वापस आउनु भएको छ हाम्रो क्षितिज केसी।
कोनिचिवा।
अब उहाँले कोनिचिवा भनिहाल्नुभयो होइन, कोनिचिवा भन्नु बित्तिकै मलाई चाहिँ अघि निस्केको कुरा हो क्या। जब कुनै कुनै वर्डले जहिले पनि कहिले काहीँ केही चिज याद दिलाउँछ नि त होइन, मलाई चाहिँ किन किन कोनिचिवा भन्यो भने चाहिँ त्यो टक्क गेडातिर कोनिचिवा टाइपको जस्तो लाग्छ क्या नि।
गेडै भन्दै यार, अलिकति सबै पारा बोल्लान् कि भनेको त।
ब्रो के भयो तँलाई भनेको कोनिचिवा यार।
सायोनारा कस्तो रे?
ए सायोनारा चाहिँ टक्क टिस्यु पेपरले चाक धुन्डेको सायोनारा। जापानिजहरूले मार्छ भने बुझ्यो भने यार।
जापानिज चाहिँ बोल्दै हुनुहुन्छ कोनिचिवा र सायोनारा किन त बुझ्ने हो र?
ए अँ, तर त्यसो ए अँ यार, अँ
मिनिङ चाहिँ बुझ्दैन। कोनिचिवा चिलपिल देशका 100K subscriber देश सिल्भर प्ले बटन सापकोटा दरमा बुटी सेक खम खम खम।
तपाईँले थाहा पाइहाल्नुभयो होला किन यसको चाहिँ ब्लर छ भनेर।
यो
यो जापान गएर आएको यसलाई रोग लागेको छ एउटा, पुरै बढी ब्लर क्या। अब जतिजनाले रेडियोमा सुनिरहनु भएको छ अथवा स्पोटिफाईमा सुनिरहनु भएको छ, क्षितिज अहिले पुरा ब्लर आएको छ भिडियोमा होइन, किन भन्दाखेरि ऊ जापानबाट फर्केर आएको।
जापानबाट मैले थाहा पाएँ नि जापानमा दाइ त्यो ब्लर किन गर्दछ जापानिज पोर्नमा भनेर।
किन?
तपाईँको जापानमा चाहिँ त्यो के भन्छ भेजाइनल के भन्छ नि, त्यो चाहिँ इलिगलमा गनिँदो रहेछ क्या।
अँ ए
त्यही भएर ब्लर हानिदिँदो रहेछ यहाँ गर्नु चाहिँ गर्ने हो नि, तर इलिगलमा देखाउँदो रहेछ क्या।
ए हो र, त्यस्तो त्यसको पिक्चर चाहिँ इलिगल।
त्यो कतै पनि रिफरेन्समा हाल्नै पाएन क्या, भइरहेछ है काम भएन, त्यो पार्टमा चाहिँ हाल्न पाइएन क्या।
ए ओके, उनीहरूको जस्तो त्यसो त ल्याङ्ग्वेजमा कुरा गर्दाखेरि अनि कहाँ त भने त्यहाँ क्या त्यहाँ, अँ ए त्यहाँ टाइपको होइन।
त्यहाँ खालि त्यसै के त्यही भएर पो रहेछ क्या ब्लर गर्ने चाहिँ मेन भएर चाहिँ।
ए ओके,
अरू सबै कुरा देखाएर त्यो चाहिँ ब्लर भएर आउँछ नि त नि।
भनेपछि ब्लर नभएको जापानिज पर्नहरू भनेको चाहिँ ओरिजिनल जापानिज पर्न होइन त्यसो भए।
अब कताबाट के होला नि त नि, त्यो चाहिँ अब पुलिसहरूले पक्रिने टाइपको भयो क्या त्यो चाहिँ।
अनि त्यसमा त अनुहार पनि देखाएको हुन्छ, सबै चिज देखाएको हुन्छ।
त्यही त नि, भेट्यो भने त पक्रिने खालको त्यो अलिकति इलिगलतिर गयो क्या।
ए ओके, ए ए ओके, ए ओके, पब्लिकमा
त्यो पेनिट्रेसन देखाउनु मिल्दैन अरे क्या मेन कुरा भनेको। हो हो हो, त्यो चाहिँ बल्ल आयो पेनिट्रेसन।
अँ पेनिट्रेसन, ओके भ्याजिनल पेनिट्रेसन भन्छ त्यसलाई।
त्यो चाहिँ भेजाइनल पेनिट्रेसन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ अरे, त्यो भने थाहा पाएँ मैले एउटा कुरा।
अँ कसले भने तँलाई यो कुरा?
त्यो चाहिँ मैले गुगल गरेर
त्यो त शान्तिनगरमै बसेर हुन्थ्यो नि यार गुगल त यार।
शान्तिनगर बसेर गरे हो।
त्यही भएर तर तैँले त जापानमा गएर नि त्यो झापा जस्तो फोटो किन खिच्छ तैँले?
जहाँ गयो मान्छे त त्यही त हुँदो रहेछ। मैले थाहा पाएँ क्या, म त्यस्तो यस्तो रमाइलो मान्छे रहन्छु भन्ने थाहा पाएँ क्या।
त फर्स्ट इन्टरनेसनल फ्लाइट होइन
फर्स्ट ट्रिपमा त मनमा त माको कस्तो खतरा हुन्छ भनेर पुग्ने बित्तिकै त ए भइदिरहेको गएँ अनि ए विदेश है ए ए खालको
ठाउँ, अनि त्यस्तो चाहिँ फिल हुन्छ। किन भन्दा मान्छेले देख्ने भनेको त त्यही 10-15 फिट 25 फिट 30 फिट जतिको त हो नि, जहाँ गए पनि।
सुरुमा चाहिँ के नहोला समुद्र है, म चाहिँ निलो समुद्र देखिनँ माको सब कालो फेवाताल जस्तो त थियो सबै समुद्रमा।
समुद्र त्यो के ऊ हो र?
अलिकति त्यो घरतिर पनि केमिकल के के हुने, त्यो कालो क्या पुरै क्या त्यो।
अफकोर्स जापानमा अब केमिकल
अब तपाईँको त्यो उता अमेरिकातिर जाने साइडतिर भयो भने चाहिँ अब अलि निलो निलो हुँदै जाने होइन, यतातिर चाहिँ कालो क्या।
प्यासिफिक ओसियनको।
अब
अनि त्यो अनि तिमीहरू स्विमिङ खेल्न कहाँ आउँथ्यौ
स्विमिङ खेल्दै कतै
है?
एकचोटि त कन्डमा बालुवा छिराउनु पऱ्यो नि, कसम विदेश गएपछि बालुवा छिराएर अलिअलि लिएर आएको छु नेपाल।
है, अनि त्यही बालुवातिर आएर सायोनारा।
अब टिस्यु पेपर र बालुवा घोट्यो भने त आम्बो
अब ब्रो त्यो त व्याक्सिङै भइगयो नि।
टिस्यु पेपर र बालुवालाई घोटो त व्याक्सिङ हो, खाक्सी लास्टै ब्रो।
टिक्क हुन्छ मान्छे।
चाकमा खाक्सी लगायो भने त गु त चिप्लेर आउँछ ब्रो, त्यस्तो चिप्लो हुन्छ। टोइलेट जाँदा चाहिँ ढोकामै चिप्लिन्छ क्या, टेन्सन ब्रो।
कतिखेर निस्क्यो निस्क्यो
तानै बाहिर हेर्नु न भन्ने ब्रो। तेरो फर्स्ट इन्टरनेसनल प्लेन होइन ब्रो?
अब यो दाइ गाँड फाटेको
सातो गएन? सातो जान्छ नि ब्रो?
रुनु मात्र नसकेको दाइ मा कसम, तिमी जाँदाखेरि मौसम ठिक थिएन कि।
ए हो, त्यस्तै हल्ला हो। अफकोर्स मैले तँलाई भनेको थिएँ, हाम्रो अब लास्ट एपिसोडमा भनेको त हो नि ब्रो।
सुन्नु, पहिले त सानो प्लेन एयरबस भन्ने हुँदो रहेछ नि त, 6वटा सिट भएको। अनि म चाहिँ अब झ्यालतिर बस्दै बस्दै पनि डर लाग्छ नि त, आइलतिर बस्छु भने होइन, जाने बित्तिकै मैले आइलमा मेरो झ्यालमा मेरो सिट चाहिँ झ्यालमै परेछ क्या, कुन चाहिँ बस्दा चाहिँ बाटो भएर मेरो सिट हो भनिदिइहालेँ म, इङ्ग्लिसमा हानिदिइहालेँ होइन।
ए
अनि त्यो म चाहिँ ए ओके ओके भनेर उसले भन्यो, उतातिर आएर बस्यो। लास्टमा क्या त्यो पुरै ट्रिप गरेर पछि होइन, भनी निस्केपछि अनि त्यो स्मोकिङ जोनमा गएको त त्यो पनि आएर भाइ चुरोट त खानै पऱ्यो है भनिदिइराखेँ, नेपाली रहेछ क्या ओके जापानिज जस्तो थियो।
है नेपाली विदेश जस्तो लाग्यो तँलाई।
अनि यहाँ दाँत कोटाउँदा पनि म यस्तो गरेर यहाँ यसो छोपेर कोटाउँदै थिएँ, ए होला नि त होला, खत्रै होला नि त भन्छ नि, यस्तो रेस्पेक्टफुल पाराले कोटाउने भएपछि त होइन।
ए ल खत्रो रहेछ यार मान्छे टाइपको। हो हो
अब यी दाइ मलाई त डर लाग्यो, रातिको प्लेनमा त थुरथुर थुरथुर हल्लाउँछ प्लेन है, गाँड फाटेर पसिना पसिना म त
त्यो जस्तो वेदर नराम्रो भनेपछि तैँले त्यो प्लेन बादल भित्र अँ
ए चट्याङ सट्याङ सब देखिने नि। ओके, अनि अर्को त अलिक ठुलो प्लेन थियो होइन, अब चाहिँ के होला टिभी सिभी पनि त ठुलो प्लेनमा त के होला नि भनेको त,
तर त्यो चट्याङ चाहिँ धेरै जस्तो तैँले कस्तो हुन्छ भन्दाखेरि बाहिर हेर्दाखेरि त्यो प्लेनको विङ्समा हुन्छ नि स्ट्रोब लाइट हुन्छ क्या, अनि त्यो चाहिँ प्लिक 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 बलिरहेको हुन्छ होइन।
ए त्यो त मैले चट्याङै थियो क्या, फेरि जुत्तै भएर
होइन सुन्न, बादलभित्र छिर्दाखेरि त्यो प्लिक प्लिक गर्दा चट्याङ जस्तो देख्छ क्या ठ्याक्कै क्या ब्रो।
होइन के त तान्ने परिरहेको थियो के हो, चट्याङै परिरहेको थियो क्या गाडु।
ए वाइल्डै भयो त्यसो भए।
अनि त अर्को कति 7 घन्टाको फ्लाइटमा त कति 6 घन्टा त टर्बुलेन्स हो, बस चढे हेर्न प्लेन त मैले ओके।
अँ सिट बेल्ट अन त्यो त अति भयो नि यार।
म त अनि फर्किँदाखेरि त सुत्दै क्या, पछि बानी परेको नि, ट्रेन स्ट्रेनमा पनि यस्तो हल्लिँदा हल्लिँदा त
त्यही भएर त्यस्तो प्लेनकोमा एङ्जाइटी हुने मान्छेले ड्रिङ्क हानिदिन्छ क्या,
मैले त त्यही हानी सोचेको फेरि त पिसाब च्याप्छ भन्ने तनाव भयो नि त, फेरि मुत्नु जानु पऱ्यो, ड्राइभर साहब लाएर हिँड्नु पऱ्यो कि त मा कसम, मुत्नु जानु पऱ्यो, टोइलेटसम्म जान डर लाग्ने
ड्राइभर साइबर लगाइदिने। अँ त्यसो वाइल्ड प्लेनै होला, त्यो फर्स्ट इन्टरनेसनल एक्सपिरियन्सै मान्छे।
कन्डै जस्तो
अब थाहा भएपछि किन एयरबस भन्छ भनेर।
बस।
भाइ खोइ माथि छ माथि छैन भन्ने टाइपको टेन्सन पऱ्यो क्या पनि।
पाइलट पनि निस्केर होइन
आफूलाई त यसरी हल्लाएपछि उभिएर समाति बानी छ भन्ने टाइपको। होइन तर खतरा हो। खानेकुरा कस्तो थियो ब्रो?
थिएन, राम्रो थिएन।
ए तैँले कतिवटा प्लेनको खास राम्रो थिएन भनिस् मुझे तैँले हो?
जापानमा दुईवटा प्लेनको चारचोटि खायो नि त, कस्तो
ए तर है दुईवटा प्लेन भनेर कहाँको लिस्?
यहाँबाट मलेसियासम्म एयरबस, त्यसपछि अर्को के अर्को हुँदो रहेछ ठुलो क्या होइन, यहाँबाट मलेसियासम्म बोइङ भन्थ्यो क्या, त्यसपछि एयरबस।
बोइङ। ए ओके, यहाँदेखि मलेसियासम्म बोइङ कुन चाहिँ हो? 737 त्यो सानोवाला होला, तिन तिन होला।
सानो वाला 6वटा भएको होला, त्यही त थियो त नि,
अनि त्यहाँबाट चाहिँ तँलाई A330बाट उता लग्यो कुन चाहिँ एयरलाइन्स? त्यही एयरलाइन्स।
मलेसिया नै हो एउटै एयरलाइन्स, त्यही त, त्यही भएर त अनि
ए ओके, बिचमा पनि थियो सिट?
बिचमा पनि थियो ठुलो थियो, त्यही त टिभी सिभी भएको होला।
अँ त्यो A350 हो यस्तै कति होला।
म त पछि फर्किँदाखेरि त अब त बानी परेको, अनि यस्तै दुईवटा बेसी छेउमा कोही पनि थिएन छेउमा, ए सुत्दै म त मस्त,
अनि त्यो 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 प्लेनमा बिजनेस क्लासबाट पास हुँदा आफ्नो औकात थाहा भयो कि थाहा भएन?
एउटा केही राम्रो थिएन बिजनेस क्लास। यसो हेरेँ म एउटा सोफा जस्तो त के न केही काम गर्नु, अलिकति खतरा भए पनि हुन्छ नि,
म चाहिँ नि घुम्नु जाँदा पुरा शान्तिले घुम्नु गयो चस्मा सस्मा लगाएर होइन, सर्भिस गऱ्यो।
पछाडि गयो म बिजनेसबाट गर्दै गर्दै होइन,
कहाँ त्यहाँबाट हो नि सबसे खतरा त त्यो अब एयरपोर्टभित्र छिर्ने बित्तिकै चेकिङ सेकिङ हुन्छ नि त, त्यो पनि नर्मल भयो होइन, त्यहाँसम्म सानै दिने हो चस्मा लगाएर। अनि जब त्यो इकोनोमीको लामो लाइनमा लाइन लाग्दाखेरि बिजनेसको मान्छे फुतु फुतु जान्छ नि, त्यो ट्याक्कै अँ यार म्यान यसो हेरेर लाग्छ।
पहिले बिजनेसलाई बोलाउँछ, त्यसपछि ग्रुप 2 3 4 5 भन्दै बोलाउँछ।
अँ अनि त्यो भइसक्यो भने भित्र छिर्दाखेरि त अनि अँ यही त हो नि भने जस्तो हुन्छ।
त्यो पर्दा चाहिँ किन लाउँदो रहेछ नि त, पर्दा लाएर छोप्दिनँ क्या बिजनेसलाई, हेर्न नहुने जस्तो क्या,
अनि अब बिजनेस क्लासको प्यासेन्जरले अब केही मागिहाल्नु त दिनु पऱ्यो नि त फेरि।
त्यही भएर पनि होला है।
अनि नाइ भन्नु मिल्दैन।
यस्तो हेर्न ढोक पर्दा फ्याट लाग्दैछ, हामीले हेर्दा के हुन्छ त्यो आँटाहरूलाई सोफामा बसेको हेर्नुलाई के अचम्मै हुँदो रहेछ प्लेनमा त।
अँ होइन अब
अनि फेरि फर्किँदाखेरि ठ्याक्क मलेसियाबाट नेपाल फर्किनु पऱ्यो नि त, प्लेनभरि नेपाली, यति हल्ला हुँदो रहेछ,
अफकोर्स त फेरि अब त्यो देश फर्किरहेवाला हो नि त
यति हल्ला कि दाइ प्लेनमा राम सुत्नै नसकिने हल्ला के, सबैका आमा बाउहरू फर्किरहेको रहेछन्, यताको कुर्सीले उताको कुर्सीसँग गफ हाने रा।
है। उठेर सेल्फी सेल्फी लिइरहेछ, फोटो खिचिरहेछ।
ए एउटा त बुढा त कति बस्नु भएर उभिएर बस्थ्यो।
हो त्यसो ए त्यस्तो खालको मैले भनिहालेँ नि, समात्ने माथि माथि भए समात्ने क्या बुढोले यसरी।
ए बस्दा बस्दा झ्याउ लगाइसक्यो भनेर उभिदिने क्या।
अँ त्यो घुँडा धेरै त्यो फोल्ड गर्न मिल्दैन नि त बुढाबुढीलाई।
मलाई त सुटेर ए गफ हान्छन् बुढा, यो ठाउँ भन्छ, गफ दिन्छ, यहाँको हिमालय पुग्यो भन्छ। कति बेर त 15-20 मिनट घुमायो क्या तिमी ल्यान्डिङ गर्नु नमिलेर।
तर यसो यार, मैले एउटा याद कुरा जस्तो अब त अब एक्लै गइस् नि त होइन, तँसँग गर्ने अब के मुभी हेर्नु पऱ्यो, के के पढ्नु पऱ्यो, झ्याउ लाग्दो हुन्छ क्या लङ फ्लाइट होइन। अब म चाहिँ जाँदाखेरि बच्चा लिएर जाँदाखेरि चाहिँ त्यो इन्गेजमेन्ट बच्चा त्यो 12-13 घन्टाको फ्लाइट पनि त्यही बच्चाले गर्दा बितिन्छ जस्तो लाग्यो
हिँड्न खोज्छ, कुद्न खोज्छ, कहिले हल्ला गर्न खोज्छ, ठिक पार्नु पऱ्यो।
त्यो मिलाइरहनु पऱ्यो, गरिरहनु पऱ्यो होइन। अब धन्न मेरो चाहिँ यार लाग्छ ज्ञानी छ क्या, त्यो रुनी कराउने गर्दैन, त्यो अरू अरूको बच्चा देख्दा त
ज्ञानी त दाइ जापानिजको बच्चा
हो
जापानको भएर त्यही भएर कता नि
होइन हो नि ब्रो।
बोल्ने नबोल्ने कोही पनि त होइन, सबजना चुप लाएर बस्ने, कुकुरले घरि भुक्दैन। कस्तो कुकुर होला क्या, कुकुर पनि शान्त क्या।
त्यस्तो अचम्म है त्यो देशै कस्तो बाहिरतिर कुकुरहरू कस्तो मिल्दिने क्या, अर्को कुकुर देखेर मलाई पुरा खेलिदिने क्या अब।
क्या उनीहरू रिसै छैन क्या, कुकुर पनि मै ढोक्छ अर्को कुकुरलाई।
अँ त्यो त कुकुरै होइन नि मान्छे, त्यो त कुकुरै होइन नि ब्रो यार। त्यसले कुकुर सुइँ आएर यसो हेरेरमा अनि पहिला सुरु अनि सुरुमा आएर तुरुक्क मुत्नु पऱ्यो भने मुतिसकेपछि अर्काको गेडा सुँग्नु पऱ्यो कुकुरले, अनि अँ गेडा सेडा सुँगेर झडाउनु पऱ्यो, त्यो हो नि त।
कण्ठ त सुन्नु पऱ्यो नि त, कुकुर भएपछि त कण्ठ नै सुन्दैन कुकुरले। अलिक ठुलो कुकुर त्यहाँबाट हल्ली त चुकाउनु पऱ्यो, त्यस्तो के
अनि मान्छेसँग टोक्नु पऱ्यो होइन, बच्चा सच्चा टोकिदिनु पऱ्यो। कुकुर हो
कहाँ त्यहाँ कुकुर त यसो हिँड्ने, अनि मैले बसेर बस्दिने थाकेर उसलाई पानी खुवाइदिनु पर्ने त्यहीँ, उनीहरूको छुट्टै बोतल पानी खुवाइदिने, अनि फेरि उठेर हिँड्ने।
कुकुरै। अँ त्यो त्यो थेरापी डगहरू होला क्या त्यो।
होइन त यस्तो रहेछ क्या, बच्चा सच्चा पाउँदैन रहेछन् जापानिजहरूले धेरै जसो, अनि कुकुर पाल्ने रहेछन्। अनि त्यो उहाँको त्यो ट्रलीमा कुकुर राखेर हिँड्ने क्या, अब कुकुरलाई हिँडाउने पनि होइन क्या मान्छे,
ए ओके, के भने फोटोसोटो खिचिनुहोस्, त्यस्तो चिज हालिनुहोस् त, त्यो आफ्नै थुतुनो मात्र हालिदियो त फोटोमा।
के फोटोमा त
त्यो त त्यस्तो पो हाल्नुपर्छ त ब्रो यार, त्यो बच्चा कुकुरलाई ट्रामा हालेर लिएर गयो क्या।
त्यो नर्मल कुरा त्यहाँ त, अनि के खतरा कुरा देखाएको लाग्यो भयो भने सबैजना त्यही गर्दो रहेछ नि त। अनि कुकुरै 4.5 लाख पर्दो रहेछ यत्रो यत्रो कुकुर, बच्चा पाल्नु भन्दा त्यही पाल्ने बस्यो।
त्यही त मलाई अचम्म मान्छेले अब है बच्चा महँगो भएर हो यार ब्रो खास।
बच्चा महँगो भयो भने पढाउनु पर्छ भने कुकुरलाई त्यहीँ एकचोटि पछि त पुग्यो
अँ पछि गएर बिस्तारै सिस्टम कस्तो हुन्छ जस्तो लागिसक्यो भन्दाखेरि बच्चा पाल्नलाई एकदम महँगोहरू, कसैले पनि बच्चा नजन्माउने होइन। अनि बिस्तारै यतापट्टि टेस्लाले रोबोट बनाउँछ, अनि त्यो रिप्लेस हुँदै गएर लास्टमा गएर लास्टको मान्छे भनेको त सबसे बुढो मान्छे क्या हुन्छ नि, अनि त्यो पनि मरेपछि पुरा रोबोटहरू ताली बजाएर ए टाइपको अब हाम्रो पालि भनेर पछि लास्टमा ट्याङ ट्याङ हुँदा लमा टाइपको के।
रोबोट पाल्ने। अब हाम्रो पालि भन्दै त्यस्तो हुँदैन, इन्डियनले बच्चा पाउँछन्, छँदैछन् इन्डियन, जापानिज, चाइनिज र इन्डियन छन्।
इन्डियन र चाइनिज छन्, चाइनिजहरू पनि छ।
अहिले त इन्डियन होला नि माथि टपमा त,
तर तैँले जापानमा गएर जस्तो त्यो बच्चाको कुरामा पपुलेसन लास्ट ओल्ड मान्छेहरू देखिस् धेरै है।
बुढो भाइ कोही त छैन, सकिसक्यो त।
त्यो त हामीले पनि सुने हो, तिमीहरूले पनि सुने होला नि होइन। जापानमा बुढे बुढाहरू
म त सुरुमा चिबामा बसेको नि त, अनि कति 4 दिन जति चिबा भन्ने ठाउँ के
अँ चिबा भनेर के नि फेरि? अँ हामीले बुझाउनु पऱ्यो, हामी नेपालमा थियौँ क्या। मैले तँलाई कहिले भियतनामिज बोलेको छ चाहिँ
टोकियो चिबा जस्तो क्या। मैले पनि बोलेको छु त, पुरै ठाउँको नाम पो भनेको त, मैले
सिधै चिबामा दिएर अब कस्तो टेन्सन चाहिँ
चिबामा बसेको भनेको ठाउँको नाम चिबा हो।
आदि कुरो गरिसक्यो आफू चिबा भने के, चिबा भने के भइरहेछ आफूलाई भन्छ, चिबा भने के ए चिबा भने के भन्न ए ओके ओके
अनि त्यहाँ 3 दिन बसेको क्या, ठाउँको नाम हो क्या नाम, टोकियो भनेको एउटा चिबा भयो, ओसाका चिबा त्यस्तो स्टेटहरू जस्तो क्या।
ए ओके ए कस्तो चोक
ए त्यतिकै त्यहाँ बस्दाखेरि त 3 दिन त मामाहरूकै बसेँ नि त, एउटा जग्गा मान्छे नदेखेको, बुढापाका मात्र के बाटोमा।
त्यसो चिबा भन्ने ठाउँ चाहिँ टोकियो पछि हो।
टोकियो उतातिर पऱ्यो 1 घन्टा, ट्रेनमा 1 घन्टा पऱ्यो।
अँ त्यो त पहिला टोक्यो त्यसपछि चिबा भन्ने म्याच नि, पहिला टोक्यो त्यसपछि चिबा अरे ए
त्यस्तो थियो बुढाबुढी धेरै।
है। अँ यार
अनि म कोही पनि बोल्दैनन् फेरि, त्यही त हो नि, मान्छे नबोल्ने यार, मलाई साइकल आएको त ट्रेनमा त चुप लाएर जहाँ पनि झन् फोन बिना बाँध्न नसकिने रहेछन्, फोन बिना त
अँ त्यो त अफकोर्स भियतनाममा मैले देखिहालेँ, बाइक चलाउँदा पनि फोन पुरा स्क्रोल हानेर छु त्यो क्या।
के ट्रेनहरूमा पनि पुरा प्याक छ होइन मान्छेहरूमा, त्यहाँ पनि यस्तो गरेर फोन हेरिदिने,
अँ ल
हातमा ठाउँ छैन होइन, यस्तरी फोन हेरेर बसिदिने क्या जब पनि एक शब्दमा बोल्ने होइन, टक्क छुसु आयो ट्रेनमा बस्नु सिटमा बस्ने बित्तिकै फोन निकाल्नु यस्तो सुरु भइहाल्ने क्या।
अँ है। अँ भने जापानमा पनि कन्टेन्टको त लास्ट दामी खतरा मार्केट होला त यो सबै चिजको, जो पनि फोनमा भइसक्यो यार।
अनि फेरि मा गएको यो ट्रेनले गर्दाखेरि हो के हो त, म क्या सुत्दिनँ क्या माया
होइन मान्छेहरू यस्तो बिजी लाइफहरू धेरै जस्तो ट्रेनमै सुत्छ किन त्यो एउटा टाइमहरू कि सुत्नु।
होइन कि त, सुत्ने चाहिँ त बुझेँ कि, तर वाइल सुत्दिनँ कि त, माले खाएर सुतेको सुत्दिनँ क्या।
अब त्यो काम धेरै गर्ने काम कस्तो त्यो लाइक हामीले यहाँ सुने अनुसार चाहिँ जापानमा चाहिँ वाइल्ड मान्छे कामसाम गर्ने सुत्नलाई पनि पाउँदैन टाइपको, अनि सुत्ने र खाने नै ट्रेनमा हो ट्राभल गर्दाखेरि भनेर सुनेको थिएँ कि मैले।
हुन्छ हुन्छ, तर काम त कति कति साइको काम क्या कहिले मलाई त अब मलमा मलाई त्यो ट्रली जाने हुन्छ नि त्यो, त्यहाँ एउटा काम भने मैले बाई बाई गर्ने, धेरै मान्छे धेरै भयो क्या, कामै काम, उसको काम दिनभरि क्या हो त्यो ट्रली आएको हेर्ने
हो जस्तो अँ ल होइन टेक्नोलोजी धेरै भयो नि त। अँ धेरै चिज अटोमेटेड छ अनि मान्छेले जागिर पनि त दिनु पऱ्यो नि त
के अनि कामहरू त्यस्तो त्यस्तो कामहरू क्या माको त।
होइन। यही लबीमा अँ
अब ट्राफिक छैन होइन, ट्राफिक नभएपछि अब कहिले काहीँ के हो भुल चढ्यो भने त्यो मान्छेहरूलाई यसरी सिधा हिँड्नुहोस् सिधा हिँड्नुहोस् भन्ने मान्छेहरू आइपुग्ने क्या, 50-60 जना जब के अब के काम के काम के नचाहिने कामहरू के।
कस्तो इकोनोमी है त्यो।
अँ के मा
तैँले फ्याक्ट्रीहरू देखिस् जापानमा?
फ्याक्ट्री अच्छा हेरेँ भित्र त केही जान्दैन, बाहिरबाट देखेँ।
जस्तो त्यहाँको नर्मल मान्छेले जुन लाइक हुन्छ नि, जस्तो हाम्रो नेपालमा त जस्तो अब 7 बजे होइन, 7:30 बजे 8 बजे सबजना चिया खाएर के के गरेर हुन्छ होइन।
अनि त्यहाँ त के रातभरि हिँडी नै रहन्छन्, 12 बजीसम्म पनि ट्रेनै चढिरहेको हुन्छन् सबजना,
त्यही भने यार मैले अन्त भात सात खाएर हाम्रो चाहिँ दिनभरि छतमा बसेर के के केलाउनेहरू त्यस्तो काम हुँदैन।
बुढापाकाहरू ट्रेनै चढिरहेको हुन्छन्। त्यस्तो मान्छे कहाँको फुर्सद हुनु,
त्यही भएर मैले फुर्सदै छैन, त्यस्तो छैन है।
कौसीमा गुन्द्रुक सुकाएर बस्ने त के हुन्छ, सबजना बुढा 80 वर्षको पनि फोहोर उठाइरहेको थियो बुढाहरू, गाडी चलाएर फोहोर उठाएर हिँडिरहेको हुन्छन्, 80 वर्ष पनि काम गरिरहेको।
होइन जापानमा यस्तो यङ पपुलेसन देखिनुहोस् त अहिले, जस्तो क्लबहरू टोकियोतिर
टोकियोतिर, टोकियो माथि थिएँ, टोकियोतिर त यङ यङ, त्यसमाथि कुहिरेहरू सबैजना टोकियो त हुने। उतातिर चाहिँ नाइ क्या, त्यो चिबाहरूको गाउँतिर पऱ्यो क्या अलिकति, गाउँतिर ओसाकातिरहरू भनेको।
बच्चा पाल्न गाह्रो जस्तो भएरै होला यार, बच्चा नपाएको हो कि पढ्नलाई बिहान त्यो ब्लर गरेर मेन चिजै नदेखाएपछि कसरी हुन्छ बच्चा
अँ यस्तो यस्तो हुन्छ यस्तो रे। मेन चाहिँ त्यहाँ के गर्दो रहेछ जापानिज लड्कीहरूले चाहिँ बिहा गर्ने अनि डिभोर्स गरिदिने, सम्पत्ति खाने गर्दो रहेछन् कि, खुब चल्दो रहेछ कि जापान त्यस्तो खुब चलाएको रहेछ क्या।
अहिले? ए हो र, नेपाल जस्तै?
अँ के हनी ट्र्यापिङ त्यहाँ वाइल्ड हुँदो रहेछ क्या।
ए ल,
अनि बुढीहरू एउटासँग बस्ने, अनि घरमै अर्को ल्याउँदा पनि के गर्नु पाउने होइन, अनि त्यस्तो गर्ने यस्तो भएर अनि केटाहरूले म चाहिँ हेट बिहा गर्नु हुँदैन भने कोही पनि बिहा गर्न छोडिसकेको छ त्यस्तो त्यो खत बसिसकेको छ, के भन्छ त्यसलाई मामा त्यस्तो भएछ।
ए त्यो भनेपछि अँ त्यो इमेज चाहिँ साह्रो। ए
अनि नेपालीहरूले बिहा गरिदिनु बरु,
अन्त जापानले त्यो ए नेपालीहरू चाहिँ बिहे हानिदिने,
कोही कोहीले जापानिजहरूसँग गर्दो रहेछन्,
पैसा छ जस्तो गर्ने, जापानले चाहिँ डिभोर्स गर्दा लास्टमा त उल्टै उल्टै तिरेर जाने नेपालीलाई
फर्केर भाग्यो भने पनि नेपाल आइपुगिहाल्दो रहेछन् होइन, पक्रिहाल्ने छोडेर भाग्छ भनेर।
है। ए जापानबाट त नेपालसँग राम्रो सम्बन्ध छ नि त, पहिले धेरै लामो सम्बन्ध छ नि त
अँ जापानिजहरू नेपालीहरू नै वाइल्ड त, जापान नेपाली नै वाइल्ड हुँदो रहेछ नि।
हो। अनि जापानसँग धेरै पुरानो सम्बन्ध भएको भएर अनि त्यो हिसाबमा चाहिँ छ नि त। त्यो पहिलाको प्रोजेक्टहरूको गाडी साडी सबै टोयोटा सोयोटा यताउति हुन्थ्यो, जापानिजहरू त अनि गाडी यहाँ चल्ने
ओके अहिले त साइकल बाइक केही चल्दैन रहेछ, साइकल बाइक हेर्न चलाउँदैन।
है। उनीहरू चाहिँ आफू चाहिँ साइकल चलाउने है, दुनियाँलाई चाहिँ यो किन्नु न किन्नु 5 करोड गाडी भन्दै।
ओके कसम त्यही त अरे, आफू चाहिँ साइकलमा बच्चा पनि एउटा बच्चा अगाडि एउटा पछाडि साइकल कुदाउने।
त्यही भएर बाहिरको त्यो जस्तो गाडी साडी त्यो अब यस्तो टोकियो सोकियो भन्दा Tokyo is one of the like most populated के होइन त्यो ऊ हो नि त सिटीमा त।
अब आगो आगो नेपालीहरू थाहा पाउँछन्, यसो हेऱ्यो भने रेलिङ सेलिङमा बसिरहेको हुने, केटाहरू हुल बनाएर हो गफ हानिरहेको हुने।
ए ओके, नेपालीहरूले के काम गर्छ धेरै जस्तो?
के काम पाउनु सबैले पाउने भनेको यो मार्ट सार्ट यो 7-Eleven।
हुन त मैले यसलाई यस्तो क्वेसन सोधिरहेको छु कि यो 10 वर्ष पनि जापान बसेर आएको जस्तो,
मैले 25 दिनमा यति साह्रो कुरा सिकेँ नि जापानको त, यति कुरै छोडिदिनु।
तर एकदम नेपाली टिपिकल।
त्यो वाम्बुलाई नै गएर सिकाउँदै थियो यस्तो यस्तो गर्नुहोस् भाइ, तिमीलाई केही थाहा नै छैन भन्ने।
ए ओके, वामु के छ हालखबर?
ए ठिकठाक केटाहरूको रमाइलो।
मलाई थाहा थिएन ऊ त्यहाँ छ भन्ने होइन त।
म अन्त एक घन्टा त हो नि
ए ओके, अन्त ठ्याक्क गरेर ल उसलाई त चिल भएछ बौद्ध जस्तै भयो भने टाइपको।
यहाँबाट गएको त मायाको ऊ त अब खाना छैन कहाँ जाने पनि थाहा नै होला, मैले पो गएर खोज्दै परिरहेको अब के रमाइलो छ रमाइलो जापान।
ए ओके, गर्ने चाहिँ के हो त्यहाँ, के गर्ने हो त्यहाँ?
त्यहाँ केही गर्ने नि त, नेट हुनु पऱ्यो मोबाइलमा, त्यति भए जापान घुमियो, सबै कुरा आइहाल्दो रहेछ नेटमै, कति बजीको ट्रेन चढ्ने, कुन प्लेटफर्मबाट चढ्ने, कति रुपियाँ पर्छ, सबै कुरा भनिहाल्छ।
अनि त्यहाँ मान्छेले जेनरली पैसा कमाउने चाहिँ के गरेर, बिजनेस व्यापार?
होइन दाइ यस्तो धेरै जसो त त्यो रहेछ हौ, यो मल सल मार्ट सार्ट सबैतिर मात्र काम गर्दो रहेछन्।
अँ
तपाईँ कति कति सिफ्ट हुँदो रहेछ पैसा त
तर त्यहाँको कर्पोरेट ठाउँहरूदेखि अफिसहरू होला नि त, अब त्यो होला नि, टोकियो सेन्टरहरू बवाल होला नि।
छ, अब अफिस त हुनु पऱ्यो भने अफिस त होला नि, अब देखिन्छ कहाँ पाउनु।
अनि अब जापान लाइक थर्ड फोर्थ कति छ इकोनोमीमा, मलाई अलि
अँ डेभलपमेन्टमा त आगै रहेछ।
टेक्नोलोजी बेच्दै खाइरहेछ।
त्यहाँ गयो त त्यहाँ अब प्लेन उड्ने प्लेन मात्र बाँकी रहेछ, बाइकहरू मात्र बाँकी रहेछ। अब त्यहाँ पनि यस्तो चाहिएको क्या, अब सबै कुरा बनिसक्यो नि त, केही छैन बन्नलाई, फोहोर छैन।
अँ त्यहाँ अँ
मैले चाहिँ त्यहाँ पनि अब इन्जिनियरहरूको काम के भन्ने, यसो पोलसोलमा हेर्ने, यसलाई कति सार्न मिल्छ भनेर बसिरहने क्या।
ए ए हो,
मामा खालि त्यही भन्थ्यो कि पागलहरू सबै कुरा बनिसक्यो, काम छैन, मान्छे धेरै चाहिँ काम त दिनु पऱ्यो केही भनेर टल्ल क्या, सबै कुरा बनिरहेको छ क्या।
त्यही त।
अब
भनेपछि लाइक डेभलप नेसनलाई त झन् गाह्रो रहेछ कि, टेन्सन क्या ल माटो केमा खर्च गर्ने अब त, केमा कसरी मिलाउने, जनतालाई केमा इन्गेज गराउने त होइन।
अँ क्या अब त केमा खर्च गर्ने त बजेट अब अँ क्या बनेको बाटोमा अलिकति पाल पार्ने हो कि फेरि भत्काउने हो कि, त्यस्तो मात्र काम कि अब केही सबै कुरा भइसकेको छ। अब
मलाई त तैँले भनेपछि त्यो जापानको त्यो हुन्छ नि बाटो भत्किएपछि 24 घन्टा बनाइन्छ भन्ने टाइपको छ नि, त्यो मान्छे धेरै भएर क्या काम गर्न आतुर भएर जस्तो लाग्यो क्या मलाई त हुन्छ नि।
अँ होला नि त, अब केही त गर्नु पऱ्यो नि त मान्छेलाई कामको लागि।
अँ सरकारले नि बाटो मुनिबाटै भत्काइदिनु होला क्या, आज राति त्यहाँ भत्काइदिउँ न मुनि।
सबै कुरा अब सबै कुरा कसैको पैसा दिनु पर्दैन, सबै कुरा मेसिनले गरिहाल्दो रहेछ सबैतिर, जहाँ पनि पैसा हाल्ने आफै मेसिनले पैसा दिन्छ।
अँ अँ बुझिस् यो भुइँचालो जापानमा आइरहन्छ भन्ने नि, अब तैँले फिल गरिस् भुइँचालो?
यहाँ त ट्रेन कुदेर रहेछ त धेरै।
त्यही भनेर मैले त्यो सरकारले ल्याए भुइँचालो जस्तो लाग्यो मलाई बेला बेला कामदिनलाई है।
अँ क्या ट्रेन गुडेको गुडे गर्छ, मैले हल्लेको हल्लै गर्छ भुइँमा कस्तो साइको त्यो।
अनि त्यसले साँच्चीको अर्थक्वेक चाहिँ फिल गरिस् गर्नुहोस् ल है, त्यो रेगुलर टाइप भयो अँ
गरे गरे पुगेकै 2 दिनमा। अनि यस्तो के राति 11 बजी रुडुरु हल्ला होइन, अनि म चाहिँ अब नेपाली त होइन, भाग्नुपर्छ कि क्या टाइपको हुन्छ नि त नि, एकछिन बसेँ भागेन भने कोही सुत्दैन, यसो मामाहरू पनि सुत्यो के हेर्ने के हेर्ने भनेर यसो अब आफूलाई पनि के हुन्छ नि त, हेर्नु पऱ्यो नि त कतिको आएछ भने यसो सबै कागज ट्वाक ट्वाक सबै ट्वाक ट्वाक।
भागिदियो कोही पनि भाग्यो कोही अनि त्यो घरको मटेरियलले कागजले बनाएछ थिचिहाल्यो भने कागज लाग्छ पछि है।
अनि तपाईँको अनि यसो हेरेको त 5औं नम्बरको भुइँचालो पर्छ त्यो दिनको, अब के थाहा आएको भए के आइरहेको रहेछ, त्यो कसैले बाला दिँदैन होइन, हामी मात्रै हो।
यो त अरू त थाहा पनि पाइनँ तैँले।
ए
भुइँचालो भरेर त्यो, किनभने उहाँ त अब तपाईँको कति हेक्टरसम्म 12 हेक्टरसम्मको धान्ने बिल्डिङहरू हुँदो रहेछ होइन।
हो,
त्यो भएर खालि त्यहाँ त सुनामी डर रहेछ मेरो त, अरू के हुनु।
तर त्यही बस्नु जस्तो लागेन जापान।
अब दाइ घुम्न त ठिकै हो, काम गर्न त सक्दिनँ रहेछ त्यहाँ, लास्ट काम गर्नुपर्ने दाइ, उभेको उभै दिनभरि त्यस्तो खालको कामहरू खै त हमसे ना हो पाएका।
किन है त्यसो नेपालीहरूलाई? अनि तर नेपालीहरू गएर काम त गरिरहेको छ नि।
अब यस्तो अब यङहरूले त सक्यो कि हामी बुढो त बुढो भइसक्यो नि, अब 32-33 एक दिन हिरोसीमा घुमेको माको हिँडेर पाइल्स बिग्रेर मान्छेको यहाँ बुलेट ट्रेन लिएर आउनु पऱ्यो, फर्किनु पऱ्यो यार माको त।
अनि होइन त ब्रो, एक दिन हिरोसीमा घुमेको मुजी त पाइल्स बढेर अनि
एटम बम त आफ्नैतिर पो त भयो नि त यार, केमिकल रियाक्सन भएर एटम त है।
पाइल्स फुटेर नागासाकी भयो टाइम।
नागासाकीमा आएको छ, हिरोसीमा हेर्न गएको त अनि त्यही त, अनि त्यो केटाहरूको
बम हान्ने ठाउँमा कि
त्यो अरू त के घुम्ने त्यहाँ थिएन केही पनि त, केमिकल त रहेछ त्यो, भत्केको मात्र थियो बिल्डिङ, केमिकल रहेछ, केमिकल बम होइन त त्यो।
खाल्डो थियो त्यहाँ? ए ओके, कस्तो केमिकल रहेछ भने?
अनि त्यो त त्यो हान्दाखेरि त बिल्डिङ त भत्केको छैन पुरै त, अनि अलिअलि टुक्रा टुक्रा गएको, अनि तिनीहरूलाई उनीहरूले ट्याक्क मिलाएर बनाएर राखेको छन् क्या।
अँ बिल अँ त्यहाँ यस्तो त्यो त त्यो बम त रेडिएसनले मर्ने हो नि त, रेडिएसनले मर्ने।
त्यसले त त्यस्तो पड्किनु त त्यस्तो पलहरू नहुने, मान्छेहरू चाहिँ मरे सबै।
अँ यसो हुन्छ एउटा इमिडिएट त्यो इमिडिएट रेडियसमा त भेपराइज भइहाल्छ मान्छे त।
त्यहाँको भयो, अब अरू त बिस्तारै लङ टर्ममा रोग लाग्यो नि त नि।
त्यसपछि त्यो छाल जस्तो आउँछ, त्यसले हान्छ मान्छेलाई, त्यसले मऱ्यो।
त्यही त, त्यो पड्किने भन्ने चाहिँ त्यस्तो केही छैन।
त्यसपछि रेडियस। अनि त्यहाँ जस्तो के लुगा लाएर जानुपर्छ कि नर्मल लुगामै जाने हो?
के हो के बम पड्केको टाउ हेर्नुलाई
अँ अँ
के हो, लफडा रेडिएसन छ अहिले यत्रो वर्षमा, के हो त्यत्रो सिटी बनिसक्यो त्यहाँ हिरोसीमामा।
रेडिएसन छैन?
तपाईँ फेरि पुरा म पनि यस्तो कपडा लगाएर हो क्या घुम्न जानेहरू त को जाँदा त त्यस्तो घुम्नलाई, डरमर्दो भइआएको छ।
कस्तो नरमाइलो अँ त्यही भने त्यो भए पो रमाइलो हुन्थ्यो मैले। तर कति उडाइस् रे ब्रो पैसा है?
राम्रै उडाए, घर रङ लाउने पैसा जति उडाए ठिकै छ।
घर रङ लाउने पैसा जति $2500 जति उडायो होला यसले
हुनसक्छ लगभग लगभग।
लगभग एकजना होइन? कति दिनको?
त्यहाँ यस्तो भयो क्या त, त्यो पैसै के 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 1000 रुपियाँ 2000 रुपियाँ त पैसै होइन जस्तो हुने त्यहाँ, जे कुरा खाँदा पनि 2-3 हजार रुपियाँ तिरेपछि त पैसा नगर्ने कि।
जस्तो यस्तो हुन्छ, जस्तो मैले चाहिँ कसरी हिसाब लगाउँछु बाहिर म जाँदाखेरि भन्दाखेरि, जस्तो त्यो अब एक्सचेन्ज रेट कहिले आफूभन्दा धेरै हुन्छ नि, जस्तो त्यो अब 1 रुपियाँ नेपाली बराबर त्यो पैसा चाहिँ धेरै आउने एउटा पैसा भयो होइन, एउटा चाहिँ 1 रुपियाँ नेपाली बराबर त्यो पैसा सिक्कामा आउने भयो जस्तो डलरहरू जस्तो।
अँ अँ
अनि तैँले त्यो हिसाब गर्दा लगभग त्यस्तै परेर हुन्छ क्या। जस्तो मैले अब क्यापुचिनो मैले राम्रो ठाउँमा खाएँ भने मैले 350सम्म तिरेर हुन्छ भन्यो भने त्यो करेन्सीमा हिसाब गर्दा मलाई 350 परेर हुन्छ कि।
अँ अँ हाम्रो नेपालीमा कन्भर्ट गर्दा उस्तै पर्छ, सस्तै पर्छ, तर त्यहाँको हिसाब पैसा बोक्दाखेरि त धेरै देखियो नि त।
अँ उस्तै पर्छ क्या त्यो।
अरू मैले 10,000 रुपियाँ यत्तिकै साटिदिन्छ मान्छेले, अनि के 10,000 साटेर 500को कोइन दिन्छ माको अनि ढिकाइदिने क्या, अनि साइको हुँदैन त।
अँ साइको पर्ने अँ त्यही त। त्यो करेन्सी त्यही पनि जापानको अब एक्सपोर्ट ओरिएन्टेड भएको भएर डिभ्यालुएट गर्छ करेन्सी, सो that विदेशीलाई किन्नलाई सजिलो होस् भनेर। सो डलर हाम्रो जस्तो हाम्रो पनि 4 रुपियाँ बराबर छ क्यारे होइन, 1 रुपियाँ नेपाली बराबर 4 जापानिज येन हो कति हो त्यस्तै के छ।
जापानिज 93 सेन्ट छ 1 रुपियाँको त्यो पैसा 93 पैसा पुगेछ के अरे अहिले, घटेको छ फेरि, घटेको घटेछ।
ए ओके, भनेपछि 4 रुपियाँ नै होइन भने त्यही त हाम्रो खत्तम हुँदै गयो क्या, किन जापानिज येन र अरूहरू ठिकै छ, हाम्रो चाहिँ खत्तम हुँदै गएको त हो नि।
हाम्रो जापानिजको चाहिँ घट्दैछ क्या पैसाको भ्यालु।
भने कतिमा आइपुग्यो अब अहिले?
अस्ति 96 थियो होइन, हाम्रो 1 रुपियाँ बराबर उनीहरूको 96 पैसा हुन्थ्यो, अब हाम्रो 1 रुपियाँ बराबर उनीहरूको 94 पैसा भइसकेको छ क्या, घटिरहेको क्या।
त्यो त ब्याड हो नि त हाम्रो इकोनोमीको लागि।
उनीहरूको लागि पनि ब्याड हो नि त।
जस्तो हाम्रो 1 रुपियाँ
त्यही भएर त अहिले नेपाल जापानबाट पैसा पठाइरहेको छन् मान्छेहरू नेपालतिर, पैसा कम हुन्छ भनेर।
हाम्रो 1 रुपियाँ जापानिज येन 10 रुपियाँ भइदियो भने हामीलाई फाइदा हो कि, घट्यो भने ऱ्याक हो नि त।
बुझे बुझ्न त के त भन्न खोजेको,
अब होइन 1 रुपियाँ बराबर 10 रुपियाँ भयो भने तैँले 5 लाख
हाम्रै 1 रुपियाँ पावरफुल छ भन्न खोजेको क्या त्यो। मैले चाहिँ हामी कस्तो कस्तो के कस्तो बुझाउने के कसले किन्छ गाडीहरू अहिले, इलेक्ट्रिक गाडी त हुन त जापानिज
हो हाम्रो अहिले हो नेपालीलाई नि किन्न सजिलो होस् भन्नु हो नि त जापानिज गाडीहरू होइन। जापानको गाडीहरू कस्तो कस्तो देखिस् तैँले यार?
देखेँ त ल्याम्बोर्गिनी स्याम्बोर्गिनीहरू देखेँ, त्यो त टोकियोतिर पनि देखेँ
त्यो त नर्मलहरू त वियर्ड वियर्ड गाडीहरू देखिस्, त्यो टोकियो ड्रिफ्टहरू टाइपको लाइफहरू देखिस् त्यस्तो छ त्यो?
एक दुईवटा छ। त्यस्तो मान्छेहरू के हो त्यो टोकियो ट्रिपवाला गाडी देखेको एउटा कुदाउने पनि बुढो थियो माको बुढाहरू माको टोकियो ड्रिफ्ट त वहीँ पारे आवाज मात्र धेरै हिँड्ने।
ए ल अँ ओके।
अब त्यो मायाको त्यो बाइक कुदाउनेहरू 50 सिसीको स्कुटर कुदाएर हिँड्दो रहेछ नि त्यहाँ, अनि घर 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 तान्ने 50 सिसीको स्कुटर। यहाँ त केही न केही 50 सिसी
जापानमा लाइक ट्रेन चाहिँ दामी हो कि कस्तो कस्तो ब्रो?
के ट्रेन दामी त के भन्नु त, अब सबसे बढी खर्च त्यसमा हुँदो रहेछ। ट्रेन चढ्न चाहिँ अहिलेको खर्च हो नि क्या त।
अनि इकोनोमी
त्यही भएर मान्छेहरू किन कुद्दो रहेछ ट्रेन स्टेसनमा भनेर हेरेको त्यही रहेछ क्या। एक सेकेन्ड पनि ढिलो भने छुटिहाल्दो रहेछ, सबजना दौडेको दौडेमा यसो हेऱ्यो स्टेसनमा सबजना कुदि नै रहेछन् क्या।
है लाइफै यार ब्रो।
म चाहिँ चिलमा हिँड्छु, अरूहरूमा दौडाछन् दौडाछन्, मेरो त के, मेरो त घरि ट्रेन छुट्यो।
स्पिडै मिलेन होला तेरो त्यहाँ चाहिँ। छुट्टी ट्रेन तर फेरि आइहाल्छ नि।
छिट्टै यस्तो 5 मिनट फेरि अर्को आइहाल्छ नि।
त्यही त।
उनीहरूलाई पो जागिरमा जानु छ, 5 मिनट ढिलो भयो भने तनाव हुन्छ।
त घुम्ने हिँड्ने मान्छेलाई त 5 मिनट लाइक प्लस अब एउटा नेपालीलाई जापानको ट्रेन स्टेसनमा त घुम्नै नि रमाइलो नि ब्रो।
म घुम्नुलाई त के 5 मिनट के फरक पर्छ र होइन।
टेक्नोलोजीहरू बल बल के के तल साइको के पऱ्यो भने त जापानको सबसे विदेशमा पर्दैन त्यस्तो त्यो।
साइको त्यस्तो त खासै केही थिएन नि, सबै कुरा अब त्यो अर्डर गर्नेदेखि सबै कुरा आफैले गर्ने, सबै कुरा सबै आफ्नै पर्सनल भयो क्या।
जस्तो
उनीहरूले केही पनि गर्दैन कि कुनै होटलमा दुईवटा स्टाफ राखेर पनि अब चलिरहेको।
एजेन्ट्सहरू जस्तो अब भनौँ भियतनाममा चाहिँ कस्तो मान्छे चिल क्या bro, chill in the sense अब चिल नि गर्ने होइन। अब स्कुटर चलाउनु चलाउनु पुरा भनिरहेको छ, के चिल भन्नु त्यो पनि होइन, त्यो नि अति साइकै त हो नि। अब त्यो ट्याक्सी ड्राइभरहरू पनि एयरपोर्टबाट होटल गएको 5वटा मोबाइल छ भने 5वटा मोबाइलमा 5वटा डिफ्रेन्ट चिज हेरिरहेछ क्या त्यसले गाडी चलाउँदा भने।
भिडियो हेर्दै थियो।
के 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 क्या गेमहरू त्यो के बेटिङ के के क्या ब्रो।
ए
म नेपाली एज हुन्छ नि, म हुन्छ नि मैले बुझिनँ क्या ब्रो के भइरहेछ त्यहाँ भनेर क्या। एउटा मात्रै बुझेँ मैले, एउटा मात्रै त्यसले फुटबल गेम हेरिरहेको थियो पछि होइन।
आम्बो कत्रो भ्याइदियो त पाँच पाँचवटा त।
त्यस्तो क्या त्यो तारै तार त्यो त्यो हुन्छ त्यो पुरा ककपिटमा पछि जस्तो बनाउने क्या गाडी त्यो तिनीहरूले क्या त्यो।
त्यतातिर मान्छेलाई फुर्सदै हुँदैन रहेछ, खालि काम मात्रै।
मैले याद गरेको यो ब्याङ्कक सिङ्गापुर होइन, अनि यस्तोमा चाहिँ अब गाडी साडी चाहिँ एकदम गाह्रो लिनलाई, तर गाडी लिएकोले चाहिँ त्यसलाई चाहिँ पुरा त्यो प्लेनै जस्तो अति धेरै एसेसरिजहरू राखिदिने क्या अब हुन्छ नि।
हाम्रो यो ट्रक ड्राइभरहरू ट्रक जस्तो के के झुन्डाउँछ नि उहाँको
हाम्रो ट्रक ड्राइभरको है, उहाँको ट्रक ड्राइभर त वाइल्ड वाइल्ड छ।
सिसै गायब हुन आँटिसक्यो, मा झुन्डाको झुन्डै हुन्छ नि, त्यस्तो पनि हो।
त्यो अझ त्यो बेच्न बसेको हुन्छ नि चितवन जाने बाटोमा क्या, त्यो बेच्न बसेको हुन्छ नि टक्क पसल राखेको हुन्छ नि साइडमा ब्रो, टक्क त्यो यो एकदम बलियो छ भनेर ब्रो आफै झुल्दै बसिरहेको हुन्छ कि देखाउनलाई। अनि त्यो ट्रकहरूको त्यो अब पिम्प my ride टाइपको हो नि त त्यो त।
त्यो त ट्रकहरू त त्यस्तै हो नि क्या, बुढाहरू ट्रक।
तँलाई like as like society as like कस्तो छ त्यो ठाउँ कस्तो छ ब्रो?
त्यही त भने हाम्रो नेपालीतिर रमाइलो नि, वाइल्ड रमाइलो नि त।
है नेपाल चिल, खास चिल नै हो है नेपाल है,
चिल नेपालीहरू त वाइल्ड चिल नि, त्यहाँ तिनीहरू त खै के हो के हो, बोल्दैन पनि अलिक ठुल्ठुलो बोल्दैन, आँखा तन्ने यताउता हेर्ने।
हो भने नेपालको नेसनल
झन् मलाई त मैले पुरै जापानभरिको सबै भुत्ला मैमा थियो होला, सबै चिल्लाहरू
है। त्यो भुत्लाको डेन्सिटी बढ्यो होला त जापान गएर क्या।
यस्तो हेर मान्छेहरू टल्ल पर्ने।
पर स्क्वायर अस्ति हिजोसम्म पर स्क्वायर 0.003 थियो, अहिले एकैचोटि पर स्क्वायरमा चाहिँ 5.6 तमा के हो भने त चिलिज पुरा घुमिरहेको छु टेकोमा।
सबसे रमाइलो भएर त जापानमा के रहेछ त डिज्नील्यान्ड रहेछ, अरू त त्यस्तै हो।
ए ओके,
अरू डिज्नील्यान्ड चाहिँ त्यो रमाइलो चाहिँ मैले लाइफमा कहिले लागेको थिएन त्यति रमाइलोमा आएको। 6 घन्टासम्म यत्तिकै हाँसेर हिँड्दै थिएँ खुसी भएर क्या, वाइल्ड रमाइलो क्या।
ए डिज्नील्यान्ड रमाइलो है। के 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 गरिस् त्यसमा?
तर यस्तो क्या त लाइनै बढी हुने
लाइन म त उता युनिभर्सल स्टुडियोजमा नि त्यस्तै त्यस्तै अब त्यो थियो होइन।
के त अब तपाईँको 5 घन्टा 5वटा गेम खेलेँ होला मैले, 5वटा गेम एउटा गेम 2 मिनटको होला होइन म्याक्सिमम्।
हो लाइन हो,
लाइन 5.5 घन्टा जति बस्यो होला हौ, 2 मिनट खेल्नलाई के दिनै सक्यो।
त्यही भने। त्यो सी वर्ल्डमा हेर्न गएको मैले होइन, त्यो सी हर्स हेर्छु भनेर गएको। अब त्यो अरूले हेरिरहेको थियो त्यतिखेर बाहिर थियो, ठ्याक्क मेरो पाला आउँदा भित्र छिर्थ्यो। अब म के गर्नु, न म सिसा हान्नु न त्यहाँ अब होइन, अब कस्तो चाहिएको क्या अब त्यसो टाइमिङै नमिल्ने कि।
निस्किन
अब त्यो माछा हेर्न गयो, टाढाबाट हेर्दा चाहिँ देखाएको हुन्छ होइन, ओ माछाहरू गयो भूत त भित्र क्या अब।
हाम्रो जुमा बाघ हेर्नु गएको जस्तो
भने अब त्यो टङ टङ हान्नु नमिल्ने, क्यामेराबाट बाहिर निकालिदिनु बेर छैन, हुँदैन होइन। अब त्यो सिसा छु होइन, अनि त्यसपछि गरेन।
गर्नु भएन।
अनि त्यही भएर म युनिभर्सल जाँदा चाहिँ धेरै घुम्न चाहिँ गएन म त्यहाँ सिङ्गापुरमा, किन बच्चा थियो, बच्चा राइट साइड पनि लिनु नमिल्ने।
त्यहाँ कति कति थियो प्राइसहरू? के एउटा दिनभरिको पैसा काट्छ होइन एकचोटिमा?
त्यस्तै हो,
त्यही त रमाइलो त रमाइलो हुँदो रहेछ यार।
रमाइलो रमाइलो हुन्छ।
युनिभर्सल जान पाइएन, डिज्नील्यान्ड चाहिँ गइयो।
तर मलाई त्यो मैले भनिहालेँ त्यो फर्केर भने चाहिँ मलाई त्यो सी वर्ल्ड जाँदाखेरि चाहिँ बिचरा माछाहरू जस्तो लाग्यो मलाई।
माछाहरूलाई त ठिकै हो नि, त्यो डल्फिनहरूलाई पो ल्याङ्ग त यत्रो ठाउँमा माछाहरू त एटलिस्ट यत्रो यत्रो हुन्छ नि, यत्रो ठुलो छ त्यो भन्ने कुरा हो नि त। सार्कहरू पनि ठुलो सार्कहरू छैन नि त, पुन्टे पुन्टे सार्कहरू त हुन्छ नि।
होइन तर जस्तो सानो माछाहरूको लागि भन्दा लाइक सी भने त लास्ट वर्ल्ड ठुलो हो नि त
माछाहरू पनि दाइ एक एक मिनट कति सेकेन्डमा बिर्सिन्छ भने होइन।
माछाहरूले। ए ल सजिलो रहेछ तिनीहरूलाई।
साइको होला नि त, यसो हेऱ्यो मा छु म थुनिया छु भने फेरि छैन, फेरि कहाँ छु म भन्दा भन्दै जिन्दगी सकियो नि दाइ।
है माछाको मेमोरी त्यस्तो हो र
रमाइलो पनि मेमोरी त्यस्तो हुन्छ अरे नि त नि, त्यही भएर सूर्य हो कि होइन म्यानेजर?
के अरे त्यही त त्यो भएको थियो। अनि त जापान जाँदाखेरि चाहिँ ऱ्याक चाहिँ ऱ्याक भयो यार सुटिङ गर्नलाई ब्रो।
के हो त तपाईँलाई यस्तो हुँदो रहेछ मनाउँदा यार त कस्तो यो त उहाँ इन्टरभ्यू टाइपको हुँदो रहेछ त यार।
अँ अँ भने हो त्यही भएर
शान्त क्या मा छिमेकी कति सोझो भए जस्तो देखिने, शान्त सो क्या। अब
त नहुँदा ला ऊ त्यो ऊ हुने क्या, त्यो त्यो एउटा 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 एलिमेन्टै गएपछि
एउटा मैले पागल जस्तो हाँस्ने मान्छे पनि चाहिँदो रहेछ, हे गर्नुपर्दो रहेछ।
त्यो होइन, एउटा एलिमेन्टै गएपछि त त्यो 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 ल्याख्र्याक ट्याक ल्याख्र्याक ट्याक टाइपको हुँदो रहेछ क्या।
ए शान्त भयो बुढा, के मजा त भयो भएन, ओहो अब त खाना पाइयो, चिलपिल भएन।
त्यही भने के खान पाउनु, आउने डलर त सबै उसकै अकाउन्टमा जान्छ। त्यो अकाउन्ट एकचोटि मेरो होस् न, त्यसमा त
म आउँदा स्टुडियो सरिसकेको
कहाँ स्कुटर सरिसक्यो, स्टुडियो सरिसक्यो, त्यसपछि पासवर्ड चेन्ज गरेपछि हुन्छ नि पुरा जापानबाट फर्किँदा त पासवर्ड चेन्ज गरिसक्यो टक्क लगाएर, स्टुडियो छैन क्या।
धन्न मेरै खातामा आउँछ।
भने
सेफ्टी त्यति चाहिँ सेफ्टी छ के के त्यस्ता।
रङ रङ रङ, लगभग 5 महिनासम्म चाहिँ मेमोरी उनीहरूको हुन्छ अरे।
ए र ए मैले 5 महिना हुँदो रहेछ।
5 महिनादेखि जस लङ टर्म मेमोरी नै हुन्छ अरे। त्यो 3 सेकेन्डमा बिर्सिने भनेको चाहिँ मिथ हो अरे,
ए हो र,
ए
एज पर गुगल है।
मिथ बस्टेड भयो।
अँ, मिथ बस्टेड। अँ, माछाहरूको मेमोरी खतरा हुन्छ।
मान्छे 5 महिनाको हुन्छ अरे
अँ अँ,
माछाको मेमोरी हो त।
होइन त,
अनि यहाँ त पुरा, अनि अहिले त पुरा गेम सेम चलिरह।
दामी गेम चलिरहेको छ ब्रो। अस्ति भोलि जाँदैछु म हेर्नलाई।
ए गेम पनि अहिले फेरि जहाँ पनि हाम्रो चाहिँ भत्काउने बिहान चाहिँ नजाने हो है।
अँ,
त्यत्रो गर्दाखेरि पनि राक्षस जस्तो के बेहोरा होला यार।
यसो गर्नु अब टोटल अब क्यापेसिटी नै तिम्रो 12,000 त छ होइन।
अँ
अब त्यसलाई कि अब तिमीले रेलिङ सेलिङहरू अर्को स्टाइल, अब त्यो त ग्राउन्डैको हो नि त क्यापेसिटी, प्याराफिट स्याराफिट बनाएर त्यसलाई चाहिँ अब 25-15 हजार अथवा क्यापेसिटी कति हो एकचोटिमा हेर्न आउनु सक्ने मान्छे?
अँ अँ होइन, यस्तो बन्द भएपछि त मान्छेहरू पनि फर्किनु कि त घरैबाट हेर्दा पनि भइगयो त नि। अब सपोर्ट त जसरी पनि सपोर्ट त हो नि होइन र।
अँ, यस्तो हुँदो रहेछ, मान्छेहरूले यसो सोच्दो रहेछ है ब्रदर। जस्तो हामीहरू चाहिँ कसरी सोच्छौँ भन्दाखेरि अँ ल त्यहाँ गेम भइरहेछ है, अँ गफसफ गऱ्यो अनि जाने हो र भने ल मिल्यो, एकदम सबै चिज मिल्यो भने हामी जान्छौँ। कसैले हामीलाई चाहिँ ल्याएर मलामी लिएर गएको उठाएर लिएर गयो भने हामी जान्छौँ होइन। तर अब गेम चाहिँ यताउति हामी जाँदैनौँ। तर मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो चाहिँ लास्ट लाइक हिस्टोरिकल मोमेन्ट हो नेपालको लागि, किनभने नेपालमा यस्तो यो हुन्छ नि, यो फर्स्ट एनपिएल भइरहेको फर्स्ट म्याचमा I was there भने जस्तो क्या, त्यहाँ थिएँ म क्या, I was part of it.
अन्त छ हिस्टोरिकल मोमेन्टमा अनि भत्काउने सत्काउने नै गरिदिने त महाकसम हो नि।
अँ, त्यो पनि एउटा हिस्ट्रीको पार्टै हो नि त
फर्स्ट मोमेन्टमा थियो त्यो आन्दोलन गर्ने मै हो टाइपको
होइन। अब त्यसपछि ए ल त्यसले अब आफ्नो बच्चा बच्चीलाई भन्दा त खतरा हो नि, एनपिएल फर्स्ट गेम म टिकट नपा, हामी यताबाट तारबाट चलेर उता फेरि ए जस्ता उता फेरि पुलिसले डन्डा हान्दैछ, उता गोली सुनिहाल्छ, गोली हानिरहेको थियो भन्नु।
चढेर गोली हान्छ, एम्बुलेन्स निस्किन देखाएनौँ हामीले, हाम्रो हिस्ट्रीमा चाहिँ पारस रुँदै थियो हाम्रो अगाडि
ल त्यतिखेरको त्यो क्याको त्यो ए रुँदै खुट्टा ढोकेको मेरोमा टाइपको हुन्छ नि।
छोडिदिनुहोस् न बाटो छोडिदिनुहोस् भनेर,
अँ त्यही हो, त्यो भिडियो आइरहेको थियो पारसको पुरा छोडिदिनु।
बाटो छोडिदिनुहोस्, एम्बुलेन्स मान्छे बिरामी छ त्यसो नगरिदिनुहोस् भन्दै थियो। के गर्छ उसले पनि बिचरा।
तर पारसको स्टाइल चाहिँ कस्तो रहेछ भन्दाखेरि जस्तो नर्मल्ली अरू क्यानको अध्यक्ष भन्यो भने तपाईँहरू प्लिज यो भिडबाट हटिदिनुहोस्, तपाईँहरू हटिदिनुहोस्, हाम्रो यहाँबाट आउँदैछ, यस्तो टाइपको कुरा हुन्थ्यो पारसहरू। तपाईँहरूलाई अब म लाठी चार्ज हानौँ भन्ने टाइपको क्या
गेम अर्को गेम खेल्दा खेल्दा बानी परेको होला त्यो गाली गर्दा गर्दा अर्को प्लेयरहरूलाई
पारस हाम्रो स्टाइलको क्या भन्छ नि। उसले भन्दा उता त्यो अब सुट सुट लाग्यो एउटा पद भएको मान्छे, अब के गर्ने हामीले, तपाईँलाई लाठी हान्ने, तपाईँलाई लाठी चार्ज गर्ने टाइपको क्या हाम्रो पारसको कुरा क्या।
छोड्छ छोड्दैन टाइपको होइन।
अँ हुन्छ नि, उसले रिस त उठिहाल्छ नि यार मान्छेलाई होइन।
पहिलोचोटि भए त पुलिसहरू लट्ठी हान्नु थालेको हुने त भइगयो नि रिस त।
धन्न गऱ्यो यार क्यान, धन्न ल हामीले भनौँ न अब टिभीमा हेरेर हामीले अर्कोलाई सपोर्ट गरिरहेहरूलाई हुन्छ नि
अब अहिले त यो त खतरा भयो नि त, क्वालिटी पनि दामी छ नि फेरि, हेर्दा पनि इन्टरनेसनल देखिन्छ नि फेरि।
अलिअलि मिसम्यानेजमेन्ट भए पनि अब बिस्तारै सिक्दै जान्छ। सो लाइक बवाल गऱ्यो यार।
त्यो त अब फर्स्टचोटि हो नि त, कति इन्डियाले कति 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 करोडमा किनेको रे,
ए बाबा नेपाल जस्तो ठाउँमा
बाहिरको प्लेयर बोलाएर खेलाएर पुरा
बोलाएर खेलाएर त्यो सबै चिज गराउनको लागि सबै चिज मानेर भएर नेपालमा हुनुभन्दा धेरै ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
उल्टै पैसा पनि कमाउनु, स्पोन्सर पनि कमाउनु रे, त्यसो हो नि त।
अँ यार त्यो चाहिँ धेरै ठुलो कुरा हो, किनकि नेपालमा त्यो यस्तो चिजहरू हुनै दिँदैन नि त, हुनै हुँदैन नि त।
अब
धेरै अप्ठ्यारो चिजहरू छ नि त, धेरै चिजहरू पार गर्नुपर्ने हुन्छ, त्यो सबैलाई म्यानेज गरेर गरेर जो यो चाहिँ लाइक दामी काम हो। त्यही भएर गाइजहरूले पनि सपोर्ट हान्नुपर्छ जे जस्तो भयो नि।
यो त केटाहरूलाई जे होस् त्यो के भन्छ गीतहरू पनि खतरा खतरा निकालेर पुरै टिमहरूको सबै
होइन डान्स पार्टीमा जाँदाखेरि त म पुलिसको लाठी खाइरहेछ भए अब त्यो अब होइन नजान भने दारू खान जाँदा लाठी खाएर घर आइरहेछ भने देशको लागि एक दुई लाठी खाउँ न, म क्रिकेट जाँदा के हो त होइन।
क्रिकेट हेर्न
अँ हुन त म भोलि जाँदैछु, अब मै पर्ने हो कि त्यसमा होइन, त्यही भएर।
लाठी चार्ज खानामा
तर भिआइपी टिकट ल्याएको छु मैले
टिकटले त हेर्न सक्छ कति पर्दो रहेछ टिकट कति रहेछ,
300 रुपियाँ र 500 रुपियाँ।
कति कति भिआइपी हो त्यही कुर्सीमा कुसन हालिदिन्छ
अब भिआइपी टिकट हेरेर 500 रुपियाँ रहेछ, कुर्सी सुर्सी केही हुँदैन। भिआइपी टिकट भने एउटा सेक्सनमा चौरमा बस्ने हो।
त्यहाँ अलि अभद्र कम गर्नेहरू आउँछन्।
अँ अभद्र टाइपको थुक्ने सुक्ने खकार सकार हुँदैन त्यही हो, नत्र त्यो अर्को जेनरलवालामा त थुकै थुकमा त्यो अघि खाक्सी लगाएको चाहिँ माथि बस्यो तल चिप्लेर तल क्या टाइपको।
ए
फेरि गेमको पनि टिकट बुझिनँ यार मैले, टिकट लिँदाखेरि अनलाइन कस्तो छ भन्न, तेरो दुइटै गेमको लागि एउटै टिकट जस्तो छ क्या, बुझिस् तैँले भने?
के बसिराख्ने त्यहीँ
अँ
पर्दैन ट्रान्जिटमा कुरा जस्तो माछ।
अँ त्यस्तो त्यो जस्तो बिहान गेम हेर्नु गएस् नि, अब तैँले टिकट भोलि मैले 500 दिएँ नि, अब ticket this is like ticket for 3 December होइन, फर the game यो यो भनेर फर्स्ट गेम अनि सेकेन्ड गेम 1:15 को यो यो देखायो, त्यो एउटै अँ भने त्यो एउटै सेन्समा ल्याएको छ।
दुइटैलाई एउटाले पुग्यो, एक दिनको चार्ज होला नि त्यसो भए त।
अँ त्यो होल डेको चार्ज जस्तो छ क्या ब्रो।
ए
सो तिमीले टिकट किनेर म सेकेन्ड गेम हेर्न जान्छु भनेर जाँदाखेरि नपाउनु पनि सक्ने चान्स छ जस्तो लाग्यो मलाई।
के फरक होला नि त दाइ।
अनि लफडा हुँदैन ब्रो, टिकट किनेको छ भित्रै जानु देखाएन,
अनि कति कति रिफन्ड पनि भयो भन्दैछ त नि, के भयो त्यो?
खल्तीले बेच्दा रहेछ धेरै, खल्ती पनि बाटो क्या, मैले 12,000 छ अहिलेको लागि 15-16 हजार बेचिदिउँ होइन, एक हप्ता त्यो पैसाको झुलायो भने त भइगयो नि त नि।
त्यसपछि फिर्ता गरिदिउला होइन पैसा कति
त्यो फिर्ता गर्दा 5000जनाको 500 रुपियाँ 3 दिन चलाए पनि पैसा त आइहाल्यो नि त।
यताबाट उता ट्रान्सफर गरेर होइन। त्यही त, ए 500 रुपियाँ छ अहिले, हेर्नु त जानु पनि बिस्तारै अब के।
अँ हेर बिस्तारै मिलाएर जाने ब्रो। म चाहिँ भोलि बुढी चाहिँ सुदूरपश्चिमको भएर सुदूरपश्चिमको चाहिँ हेर्न जाँदैछु होइन।
ए ए टिम सिम फिक्स भइसक्यो आफ्नो टिम कुन भनेर।
भइहाल्यो नि ब्रो, म काठमाडौँको हो, ऊ सुदूरपश्चिमको हो, आफ्नो आफ्नो हो जे भए पनि हो।
ए ए एन्टी एन्टी भइसक्यो।
एन्टी भइसक्यो ब्रो, एनपिएलले त हाम्रो घरमा दरार पैदा गरिसक्यो ब्रो।
ए
ए अब के गर्ने?
है नेपालमा नि यस्तो हुन थाल्यो, सुन्न पायो, खुसी लाग्यो मलाई त्यो।
अँ जस अब ऊ सुदूरपश्चिम र जस फाइनल साइनलमा काठमाडौँ र सुदूरपश्चिम पऱ्यो भने चाहिँ मजै आउँछ टोक्ने हुन्छ नि।
बुढाबुढीमा
अँ तर म बाटो छ यार, म बुढीको सपोर्ट लिनुपर्छ यार। त्यसपछि धेरै चिजहरू रोकावट हुन्छ, लाइफ रमाइलो हुँदैन त्यसपछि ब्रो। त्यही भएर म सुदूरपश्चिमै हो, सरी ल काठमाडौँ
म दिन्छु काठमाडौँको जति नगर्नु।
लिनु ल त्यहाँदेखि।
उहाँ हाम्रो दुईवटा टोलीको होला जस्तो छ मेन त युद्ध त इन्डिया र नेपाल जस्तो त भएको छ,
अँ अँ त्यही भएर
ग्रुपहरूको होला जस्तो, कान्तिपुर ग्रुप र
अँ यस्तो भएको थियो कि जर्सी किन्ने हो भनेर भने होइन, अनि हुन्छ किन ल है त म दुइटा मगाउँछु भने क्या। कुनको भने क्या मैले, सुदूरपश्चिमको भन्छ बुढी। कहाँ हुन्छ सुदूरपश्चिमको, काठमाडौँको मगाउ मेरो टाइपको क्या हुन्छ नि, त्यस्तो टाइपको।
लास्टमा सुदूरपश्चिमै आउने भयो।
अँ होइन काठमाडौँ लाउने नि, एउटै गेम पर्दाखेरि पो भनेको त मैले।
ए झगडा मात्र नहेर्ने,
सो भोलि त कसको छ, विराटनगर सर उही जनकपुर कतासँग छ।
त्यो पनि ठिक हो, थाहा नै छैन मलाई त।
पासको लागि अब पारस खड्काले पहिले पासको लागि चाहिँ कुरा नभन्नु भनेको छ सुरुमै क्या, इन्टरभ्यूमा क्या पास क्वेसन छैन नदिनु, पास त किन नहुनु।
ए त्यो पनि ठिकै हो होइन, त्यही पनि त 500 रुपियाँतिर हेर्न जान सकिहाल्छ नि हो।
तर अब तर एउटा चिज झ्याउ आइरहेको छ, पारस ब्रोले त्यो कुरा चाहिँ याद गर्नुपर्ने यार, के अरे नेसनल प्लेयरहरू जो छ नि क्रिकेट सिक्रेटको नेसनल प्लेयरहरूको, उनीहरूको लागि चाहिँ प्लेयरहरू हो नि त, नेसनल प्लेयर हो नि त ब्रदर यार। तलब खाएर बसेर नेसनल प्लेयरलाई त यस्तो गेम हुँदाखेरि पास मिलाएर एउटा चाहिँ सदा सम्मान त्यो गर्नुपर्छ कि गर्नुपर्छ, त्यो गराएन क्या त्यो स्पेसली अझ वुमेन्स टिमलाई।
प्लेयरहरूलाई त पऱ्यो, प्लेयरहरूले त पाउँछ होला नि, के के उनीहरूको त अब उनीहरूले पास यतिजना दिने भन्ने भइहाल्छ नि, त्यस्तो त हुन्छ होला नि।
अँ त्यो वुमेन्स नेसनल टिमहरूलाई चाहिँ त्यो गराएको छैन। सो त्यहाँ चाहिँ अलिकति छ भन्ने कुरा चाहिँ इनसाइड इन्फर्मेसन छ मसँग।
आम्बो
अनि सो त्यो गर्नुपर्ने हो, प्लेयरहरूलाई त इज्जत गर्नु पऱ्यो नि त, नेसनल प्लेयर हो नि राजा जय जस्तो भयो नि, त्यो त देशको झन्डा बोकेर हिँड्ने मान्छे त होइन।
पर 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 कस्तो आँखाको।
अँ त्यही त नि।
हाम्रो पनि गाइज है 100K पुग्न आँटेको छ, धन्यवाद सबैजनालाई है।
ए यार हाम्रो नि 100K पुग्न आँटेको छ, अब 100K पुग्यो।
अब यो भिडियो हुन्जेल 700जना बाँकी छन्, अब यो अपलोड हुँदाखेरि कटिसक्छ कि के हो, पहिले नै thank you सबलाई।
अँ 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 त्यही भने।
अब 100Kमा हामी के गर्छौँ भन्दाखेरि 200K गरिदिनुहोस् भनेर भन्छौँ, त्यसपछि केही गर्दैन म के
सो अँ त्यसो के अरू त केही गर्ने हो र। अनि त्यसपछि मैले पनि अब कस्तो लाइफमा कस्तो हुन्छ भन्दाखेरि अब त्यो लाइफमा माइलस्टोनहरू चेन्ज हुँदै जान्छ नि त। सो पहिला चाहिँ 100Kमा म दौडिन्छु भन्दा भन्दा अब कस्तो लाग्न थाल्यो भन्दाखेरि it's too cheap man, 100Kमै नाङ्गै भइदिने होइन, हुन्छ नि, 100Kमै नाङ्गै भइदिने, त्यो त एकदम भ्यालुलेस जस्तो भयो नि त होइन।
होइन, अब म 200Kमा नाङ्गे हुन्छु भनेर
अँ केही एउटा मान्छेको ओजन हुनु पऱ्यो क्या मान्छेको, हुन्छ नि। त्यही भएर मैले चाहिँ के डिसाइड गरेँ भनेर भन्दाखेरि चाहिँ 200K भइसकेपछि चाहिँ म नाङ्गै दौडिन्छु होइन, आफ्नो वेट राख्नलाई।
100Kमा चाहिँ हामी दौडिन्छौँ मात्रै।
अँ 100Kमा हामी दौडिन्छौँ मात्रै। अब तपाईँले होइन अब
यस्तो हरेक 100 100 गर्दाखेरि एउटा एउटा लुगा घट्दै जान्छ क्या।
ए अँ ल त्यो पनि बवाल हो ल। अँ प्रत्येक हुन्छ नि, प्रत्येक 100 100मा हामी एउटा एउटा लुगा फाल्छौँ।
100मा एउटा एउटा लुगा घटाउँदै घटाउँदै जान्छ हामी होइन, मेन भनेको
हामीसँग जम्मा 7वटा लुगा छ। सो तपाईँहरूले 800K पुर्याउनु भयो भने चाहिँ हाम्रो तपाईँले घन्टी बजाइदिनुहोस्।
नाङ्गै छर्लङ्गै चिलपिल छर्लङ्गै
तपाईँहरूले यदि हो नि
कोनी चिवा त्यसपछि यताबाट हेर्नेलाई कोनी चिया, उताबाट हेर्ने सायोनारा।
हो नि ब्रो। सो जस तपाईँले यदि त्यो घन्टीको चाहिँ हुन्छ नि घन्टीवाला चिजहरू गर्ने हो भने तपाईँले त्यो घन्टी थिच्नुहोस्, एक घन्टी ही दूसरा घन्टी लागेगा
घन्टी बजाउँछ भने घन्टीमा हान्नुहोस् पहिले।
होइन। अँ घन्टीमा हान्नुहोस्, ट्वाङ ट्वाङ हान्नुहोस्।
त्यही हो, हामी चाहिँ अब 100Kमा खासै त केही पनि गर्दैनौँ।
अँ तर अल इन अल त्यो भ्याकेसन रमाइलो भयो त, रिफ्रेस भएर आइस
अँ त 25 दिन त मलाई खुब रमाइलो लाग्यो, मस्ती लाग्यो मस्ती।
त्यो एकदम लाइट हार्टेड।
मलाई यहाँबाट नेपालबाट जाँदाखेरि त्यस्तो दुःख लागेको थियो, त्यहाँबाट फर्किँदा चाहिँ दुःख लागिरहेको कि लागेको थिएन भनेको क्या।
अँ नेपालमा जाँदा दुःख चाहिँ किन लाग्यो तँलाई? ए ओके,
त्यहाँबाट फर्किने बेला चाहिँ ल फेरि नेपाल फर्किनु पऱ्यो, काम गर्नुपर्छ भइरहेको।
काम चाहिँ के थियो ब्रो?
यही काम चाहिँ यो पनि त मेरो लागि काम भइरहेछ यहाँ बुढामा चल।
काम गर्नु ए आनन्द न, सोफा अर्कोले मिलाइदिन्छ, बत्ती अर्कोले बालिदिन्छ, क्यामेरा अर्कोले चलाइदिन्छ, फेरि एडिटिङ अर्कोले गरिदिन्छ, टिभीमा अर्कोले लगाइदिन्छ, बोलिदिने मान्छे बसिया छ यहाँ मान्छे।
अपलोड गर्नु पर्यो, यो गर्नु पर्यो, या मिलाउनु पर्यो,
ए यार तर होइन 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 आमा आमा अन सिरियस नोट होइन ब्रो, मलाई त त्यो कस्तो तनाउ हुँदाखेरि चाहिँ मैले लाइक त्यो अपाइसै भएको जस्तो हुँदो रहेछ क्या।
म त सक्दैन रहेछ मेरो काम त बोल्ने मात्रै हो क्या, क्षितिज भएन भने चिलबिल चाहिँ नहुने रहेछ क्या। मैले चाहिँ पछि किपअप गरिसकेको थिएँ क्या, दाइ सुटिङ
मैले उहाँ बिचरा म्यानेजर मलाई मेसेज गरिरहन्छ, दाइ उसो दाइले त केही गर्दैन दाइ,
दाइ सुटिङ हुन्छ आज टाइपको के,
सुटिङमा पनि आउँदैन बुढा, खालि कहिले भन्दा पनि भन्दैन कहिले सुट गर्ने भनेर बिचरा।
दाइ कहिले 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 दाइ मङ्गलबार हुन्छ टाइपको ल टेन्सन क्या मलाई। ल
र हाँस उठेर जुन दिन सुट गर्यो त्यही दिन भिडियो दिएँ भन्छ, एडिटर पनि बिच्किसक्यो, सबले मलाई गाली गरिसक्यो।
एडिटर पुरा यस्तो हुन्छ एक दिन त कस्तो हुन्छ अरे, अब मिल्दै मिल्दैन मिल्दै मिल्दैन, अनि कहिले निकाल्ने त भन्दा अब दिउँसो सुटिङ गर्ने बेलुका निकाल्ने जस्तो भयो क्या। अब के गर्छ भन्नु ब्रो यार, केही छैन अप्सन होइन। लास्टमा के भएर बाउलाई बोलाइदिउँ कि क्या जस्तो भइसकेको थियो मलाई होइन, हुन्छ नि बाउलाई बोलाइदिएर क्या अब ल जे सुकै होस् अब म तपाईँ पनि जाने हो
गेस्ट नपाएर
त्यस्तो भयो क्या मलाई क्या त्यो दिन। अनि
उहाँ घुमिरहेको छु म, दाइ एउटा गेस्ट मिलाइदिनु न भन्छ।
अनि मलाई अब त्यो तँलाई मेसेज गर्न मन लाग्छ, तर अब त्यो घुमिरहेको मान्छेले के तनाव दिनु भनेर अनि मैले चाहिँ
रमाइलो थियो, रमाइलो भयो।
तर यसो एक दुईवटा मिलाहरूलाई चाहिँ क्षितिज आइसकेपछि गर्ने भन्ने कुरा भएर अड्क्यो हो यो कुरा ब्रो।
थाहा पाएको छु मैले।
त्यो चाहिँ त्यस्तो भएको।
ल
फर्स्ट गेम भन्दा पनि कमेन्ट सेसनमा जाउँ है त।
ए
फर्स्ट हाम्रो करण श्रेष्ठ 5475 जीले कमेन्ट गर्नुभएको छ।
त्यत्रो नाम भन्नु पर्दैन।
यो कमेन्ट चाहिँ हाम्रो लास्ट एपिसोड हाम्रो सुन्दर खनालजी र मिस पबीजी आउँदाखेरिको।
ए
ए ओके,
सो उत्सव सुद्धोलाई बिल्ला हानेर हामी रिसाउनुको साटो हाँसौँ, ढुक्क जिस्काए हुन्छ सब गेस्टले, लट्स अफ लभ है तर रे।
मलाई त के थाहा, म त छिन यसरी बस्छु म।
ए ओके ओके, ठिक छ ठिक छ, ल राम्रो राम्रो। ए
हाम्रो कल्टहरूले गाली उसो बिल्ला गरेर गाली गर्छन् नि, फेरि कल्टले
कल्ट अब कल्ट मलाई मैले त पहिले भनेर यसो त तिमी मेरो बिल्ला गर्छौ धेरै जस्तो नगर है ब्रो, केटाहरूले तिमीलाई मार्छ।
मारिदिन्छ, गाली गरेर सुन्छ।
त्यही पनि सुन्दरीले एक दुईवटा कुरा गरेर गाली खाएको छ मजाले।
नेक्स्ट चाहिँ no one can match Utsav Dai sense of humor and his education and experience level.
A okay, किन नेपालमा एमबिए गर्ने मान्छे धेरै छन् ब्रो यार, ह्युमरमा चाहिँ होला।
है एमबिए गर्ने होला नि, तर एमबिए जसरी गफ हान्न सक्दैन तपाईँ जसरी एमबिए गर्नेले जे कुरामा पनि गफ हानिदिनु तपाईँ बुढा नि
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। म फेरि बारम्बार भन्छु है, म क्यामेरामा हेरेर भन्छु यो कुरा चाहिँ, म एकदम चिजहरू भन्छु होइन, तर मलाई थाहा हुँदैन, म यत्तिकै भनिदिने है, फेरि त्यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, त्यो फ्याक्ट्स चेक गरौँ है प्लिज। त्यो म फ्याक्ट चेक गर्ने, मलाई दिमागमा त्यतिखेर के आयो म भनिदिन्छु।
होइन, तर सुन्नेलाई त ओ मा कस्तो थाहा पाएको भन्नु होला हुन्छ होला नि त नि, कसम दाइ थाहा नहुनेलाई त।
त्यही भने त्यही भएर प्लिज फ्याक्ट्स चेक गर्नु। तर म चाहिँ बोल्दै जाँदाखेरि अब त्यो मलाई स्टपै हान्न आउँदैन, अनि अब के भन्ने त अब भन्दाखेरि शब्दहरू बनाएर भनिदिन्छु क्या म कति क्या, त्यो चाहिँ त्यसलाई चाहिँ गफ भन्छ है गाइजहरू, त्यो चाहिँ एकदम क्या, त्यही चिज पनि मिठो हुन्छ कहिलेकाहीँ, त्यही हो।
नेक्स्ट चाहिँ केटीले कमेन्ट गर्नुभएको छ है त्यसमा,
वा को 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 भन् त
निता 4628
कोले?
हाई सेक्सी ल्यायो होला त।
ह्युज फ्यान है म चाहिँ, केटी मान्छे भएर नि यस्तो जडियाहरूको जिएफ गफ लेखे होला, जिएफ
आम्बो।
गफ।
लेखेको छ, गफ सुन्न खुब मनपर्छ मलाई चाहिँ, हा हा emoji.
Thank you so much हजुरहरूले हामीलाई जडिया भनिदिनु भयो। समाजले त हामीलाई अरू नै चिज भन्छ होइन होइन, तर कसैले हामीलाई समाजमा चाहिँ ट्याक्स तिरेर चाहिँ लिगल रूपमा चाहिँ हजुरले भनिदिनु भयो हामीलाई जडिया, त्यसको लागि thank you so much.
होइन, खुसी छौँ हामी पहिलोचोटि कसैले अर्को नाम दियो। ए जडियाले याद आयो क्या त्यो सुड्डो रसको ब्लगमा क्या एउटाले कमेन्ट गरेको थियो क्या, अनि यस्तो हाँस उठेको, जय किसन बस्नेत पछिको सेकेन्ड जडिया त्यो क्षितिज केसी नै रहेछ भनेर। जय किसन बस्नेत पछि पारिदिरहेको
सन्तोष पन्त त कहाँ कहाँ
मरे जय किसन हेट कसम।
कति रात वाल ट्याङ्करहरू हो भन्छ ए
अब तिनीहरू त पैसा पनि भएको त्यस्तै बस्ने त।
अब बस्नेतहरू
ओके नेक्स्ट, क्षितिज आउँदा ठ्याक्क 100K पुगे कति रमाइलो हुन्थ्यो, बिग सिक त थाहा भएन तर big fan since season 1।
हो, नाइस नाइस। ए अँ यार गाइस, म त ठ्याक्क याद गर, हिजो अस्ति क्या उता चितवनको केटाहरू आएको थियो क्या, 4 वर्ष अगाडि केटाहरू आएर फोटो खिचाएर मसँग बन्दीपुरमा होइन।
मेरो प्लान पनि त्यही थियो खासै, 100K नभएको नआऊ भनेको। ए बन्दीपुरमा
अनि त्यसपछि ठ्याक्क हाम्रो सेकेन्ड एपिसोड एयर भएको थियो, अनि स्ट्यान्डअपहरू थियो, अनि उनीहरू त अनि बन्दीपुरमा छ त्यो यताउति गरेपछि आएर भेटेर फोटोसोटो खिचेर गएर चाहिँ मसँग। अनि मैले केटाहरूलाई त्यतिखेर चाहिँ अनि तट यस्तो प्रोग्राम हेर्छस् खोइ तिमीहरूको नागरिकता देखा त कति वर्ष भएपछि तिमीहरू भनेर बनाएर छु क्या मैले।
त्यो पनि याद रहेछ।
केटाहरूलाई पुरा याद रहेछ। अनि आएर अनि
त्यो बेला त बरु अलिक क्लिन थियो हाम्रो सो, अहिले त जति जति उमेर बढ्दै गयो त्यति छाडा छाडा हुँदै गएमा आएको त के हो।
हामी छाडा छाडा हुँदै गयो यार। अनि एज अ ट्रिब्युट मैले केटाहरूको फोटो खिचेको छु एउटा होइन, जस्तो यो तलको यही हो केटाहरूको फोटो हाल्दै एडिटर है।
वाउ, एडिटरलाई काम दिएको।
जस्तो like one of the earliest चिलपिलको supporter क्या, अब भेट्नै आएको क्या ब्रदर यार, त्यो दुईवटा एपिसोड हेरेर भनेपछि। अनि केटाहरू अहिलेसम्मै छ क्या।
यसो नगर्नु त, यहाँनिर राख्नु, यहाँनिर यसो गर्नु, यहाँ हाल्दैन भनेर राख्नु न, अलिकति मिलाउनु एङ्गल।
त्यही भएर जस हाम्रो के अरे हाम्रो समीर गैरे भाइ, अनि त्यसपछि एन्ड the gang.
ल धन्यवाद गाइस।
धन्यवाद गाइज, तिमीहरूलाई त्यो चाहिँ एउटा खतरा हो क्या अब।
बोलिनु धन्यवादतिर जानुभयो तपाईँ पनि, धन्यवाद गर्नु ढलबाट।
धन्यवाद ब्रो, धन्यवाद धन्यवाद। अब म जेल गएँ भने।
ल भन भन भाइ, यो धेरै
ल अब नेक्स्ट चाहिँ क्षितिज ब्रो नहुँदा अलि चिल लागेन हौ मलाई चाहिँ,
हो सही हो।
बुढालाई टाउकोमा चिलाइसकेको थियो होला तनावले मान्छे।
अनि चिल किन लागेको, किन भन त?
तर हाम्रो दाजुले कडा हो। So happy watching this show from 20K, all the best for 100K।
Thank you राजा यार, 20,000बाट चाहिँ तिमी रहेछौ, तिमी
तर हाम्रो त धेरै जसो हेर्नेहरू सबैजना सुरुदेखि हेर्ने छन् है।
सुरु हेरेको छौ यार।
के पुरानो सब्सक्राइबरहरू सबै हेरिराख्ने क्या।
पुरानोवालाहरू हो नि त। त्यो भाइहरू अस्ति आएको मलाई क्या साइको लाग्यो, मलाई केही याद छैन, फोटोसोटो देखाएँ होइन, फोटो खिचाएर रहेछ। अनि अब होइन
तपाईँलाई त के याद हुन्छ, गेस्टको आफूले गेस्ट आएको त भेट्नु याद हुन्छ नि तपाईँलाई, सोमा बोलाएर त।
अनि फेरि यस्तो भयो क्या, कस्तो भने बाटोमा भेट्यो त्यो भाइहरू होइन, अनि त्यसपछि ओ दाइ ल यताउति भन्यो, अनि अँ ब्रो भने मैले, अनि टक्क अनि अँ हो, अनि त्यसपछि अँ भन्यो, अनि त्यसपछि ल एकछिन तपाईँ क्याफे आउँछ, एउटा चिज देखाउनु छ तपाईँलाई भन्यो।
अनि झुन्ड बनाएर गफ हान्थ्योहरू नि त मान्छे।
अनि त्यसपछि म काम गरेर ल के गर्ने ओ त्योहरूले फेरि के दिन लाग्यो मलाई भने जस्तो भयो क्या। अनि पछि त टक्क क्याफेमा आइसकेपछि तपाईँलाई याद छ हामीहरू भनेर, याद छैन होला तपाईँलाई, यहाँ देखाएर फोटोसोटो देखाएर केटाहरूले यस्तो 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 भनेर टाक्क लगाएर केटाहरूले
4 वर्ष अगाडि फोटो खिचेर लिएर आयो होला तिनीहरूले।
खिचेर लिएर आएर अनि त्यसपछि देखाएर अनि त्यसपछि ल दाइ यस्तो यस्तो भएको थियो भने त्यो खुसी लाग्यो मलाई। अनि भनौँ न 4 वर्ष अगाडिदेखिको सुरुदेखिको फलोवर नि अब आउने बित्तिकैको वालाहरू, सो या लाइक खुसी लाग्यो मलाई। सो तिमीले उसले उयो ब्रोले भने जस्तो चाहिँ किन चाहिँ नि उसो त्यति चिल लागेन भन्दाखेरि चाहिँ के चिन आउँदाखेरि लास्ट लोड हुँदो रहेछ क्या ब्रो यार म्यान।
धन्यवाद गाइस, धन्यवाद।
अनि त्यो लोडैमा गफको त कहाँ कहाँ आउने ब्रो त्यो ए तेरिका।
अलिक म हुँदा तँलाई लोड दिनु पुगिनु हुन त।
अन्त केसी भएन भने यो प्रोग्राम पोसिबल छैन गाइस, त्यो चाहिँ बुझ्नु।
गर्मी भयो मलाई त अब त।
Okay next comment.
Next please.
Next, यो सुद्धोलाई नाङ्गै दौडाउन मन,
त्यसरी ल्याएछ, त्यही टुनमा ल्याएछ।
त्यसले त्यो यसलाई हो क्या त्यो मन माया साले, यसलाई हो त्यो मन।
सुद्धोलाई नाङ्गै दौडाउन मन, हाम्रो मनले शान्ति पाउँदैन अरे। ल उत्सव दाइ अब के भन्नुहुन्छ तपाईँ?
र मैले अघि पनि भनिसकेको छु दर्शकवृन्दलाई, के भनेर भन्दाखेरि हामी त्यस्तो 100K मै हलुका हुन चाहँदैनौँ र हामीले चाहिँ प्रत्येक 100K मा एक एकवटा लुगा खोल्ने निर्णय गरेका छौँ। र त्यही निर्णय अनुसार चाहिँ अब 100K पुगेपछि हामी यो जाडोमा, पुसको जाडो, मङ्सिरको जाडोमा हामी ज्याकेट खोलेर दौडिन्छौँ होइन।
यो 100K मैले ज्याकेट फुकालिदिएँ।
सो तपाईँहरू 200K पुर्याइदिन्छ, हामी टी सर्ट खोल्छौँ, त्यसपछि थर्मोकोट, त्यसपछि गन्जी, अन्त बिस्तारै तलको पालो आइहाल्यो नि त अनि त्यसपछि अनि जुत्ता, मोजा, pant, boxer.
हो त यो गर्मी भयो।
Okay next next
so next है त, यो चाहिँ हाम्रो जिम्बा दाईकोमा हो। सो ट्रु सिट, देश नै गरिब छ, प्लेयर मात्र होइन कुनै सेक्टरमा राम्रो पे छैन, doctor, nurse, banker or any other profession are under paid.
ल ल ल त्यो त हो, त्यो जस्तो लाइक हो यार, अन्डर
सत्य हो, यो कुरा सत्य हो।
हो। नेपालमा साँच्चै राम्रै पैसा कमाइरह्यो भने त युट्युबरहरूले होला यार है।
अहिले त जानु होला त यार, सबसे राम्रो त युट्युबर, फुड भ्लगर त्यस्तो त्यस्तो लोक कमाउँछन्, इन्फ्लुएन्सर, टिकटकर त्यस्तो त्यस्तै।
जस्तो कुनै प्रोफेसनमा एन्ट्री कमाइरहेको छ नि। तर यसो फेरि भर्खर के अरे हामी सबैजना एक हौँ, 100 लाइक्स हुनेहरू भन्ने टाइपको वालाहरूले चाहिँ कमाउँदैन होइन, मिहिनेत गर्नुपर्छ। हामी पनि 100 थियो, 100 मिहिनेत गरे भने त 4 वर्ष कन्टिन्यू गरे भने त होइन।
अनि त
अनि मलाई यसो थुतुनै मन पर्दैन, तैँले पनि 4 वर्षमै सँगै गराएको, मिहिनेत गर्नुपर्छ क्या जे जस्तो भयो नि। तर कस्तो भन्दाखेरि फेरि बिर्सेँ के भन्न लाग्यो। नेक्स्ट
Next,
मलाई खालि तेरो थुतुनु मन पर्दैन भन्न मन थियो, त्यति भन्दै पुग्यो मलाई।
हो, त्यो कुरा सत्य हो, त्यो कुरा सत्य हो, त्यति हो।
okay, next, CR7 होरालाई ल्याउनु पर्यो चिलपिलमा नेक्स्ट एपिसोडमा, प्लिज फोर्स गरौँ रे।
फोर्स
कसरी फोर्स गर्नुहुन्छ त?
CR7 हो ए त्यो त्यही त उसले भन्दै थियो
कसरी फोर्स गर्नुहुन्छ दाइले कुरा गरेर रहेछ नि त, भाइ अझै पनि घर पुगेको छैन भन्दै थियो त नि।
बाटोमै रहेछ।
CR7 हो र ब्रोलाई। त्यही त मैले मेसेज गरेको थिएँ क्या उसलाई, ब्रो आऊ र यसो यसो बात मारौँ, तिम्रो रमाइलो लाग्छ भनेको। दाइ मलाई नै आउन मन छ, मेरो यसो यसो सुटिङ छ, ल म कुरा गर्छु, घर घर कुरा गर्छु नि भन्नु गर्छु नि मेसेज भन्नु है। एक दिन गुरी गर्दैन, 2 दिन गुरी गर्दैन, 5 दिनसम्म मेसेजै छैन। अनि बाबु घर पुगेनौ तिमी भनेर मेसेज गर्ने मैले।
अनि के रिप्लाई आयो?
त्यही माइलाई हाँसेछ कि अब के ल्याउँ के ल्याएको भएर। अनि ऊ चाहिँ ठ्याक्क त्यो नयाँ म्युजिक भिडियो आएर छ नि उसको, दामी खतरा छ त्यो दुइटा साथीहरूवालाको।
झन् चामलिङसँग नाइस छ भिडियो।
हाम्रो जोन चामलिङ।
साथी तँलाई नि होइन म यहीँ बसेर गरिदिन्छु नि।
अँ अनि त्यसै भन्छ नि, कहाँ त्यसै भन्छ रनमती भनेर भनिदिन्थ्यो त्यसमा, भिडियोमै दिएको छ नि त रनमती दिएर।
ओके नेक्स्ट, डोना थापालाई नि चिलपिलमा चाहियो नि उत्सव दाजु।
राम्रो छ भिडियो।
अँ त्यो चाहिँ सही कुरा हो।
डोना ब्रो मैले मेसेज त गरेको थिएँ जमानामा, हुन्छ त भन्थ्यो, कहिले मिलेर भन्थ्यो।
डो
लास्ट टाइम मैले कल गर्दाखेरि चाहिँ कि म्युजिक भिडियोको सुट भन्दै थियो, पछि
अँ
केटाहरू सबजना बिजी छन् अनि त्यो
कल गरेँ सम्पर्क हुन सकेन भने
ए हो, ब्लक हान्थ्यो तिमीलाई भनेपछि चिलपिलमा डोना
ब्लग हान्दियो
ब्लगै हान्थ्यो।
आउँदैन रहेछ यार।
म्यानेजरलाई ब्लग हान्दियो त होइन।
अँ किन त्यस्तो भएर हाम्रो म्यानेजरलाई किन ब्लक हाने यार त्यो यार ब्रो यार डोना ब्रो यार।
डोना ब्रोलाई भेटिरहन्छु, जिममा पनि आइरहन्छ, एउटै जिममा आइरहन्छ,
अँ अँ ए हो त्यही त भने
खालि ट्याटु भयो खुट्टाको फोटो त हाल्यो, भिडियो मात्रै हाल्यो भने त।
डोना ब्रो अब तिमी कुनै न कुनै बेला कमेडी दरबार आयो भने चाहिँ अप्ठ्यारो होला है फेरि पनि। अब त्यहाँ पर्फर्म हान्नुपर्छ फेरि।
मेरो इलाकामा
म्यानेजरलाई ब्लक हान्ने भन्ने कुरा त म फेरि ए मेरो म्यानेजरलाई ब्लक हानेको भन्ने टाइपको होइन, ए टाइपको होइन। त्यही भने त्यसो गर्नु मिल्दैन।
आउँछ नआउँछ डोना ब्रो पनि आउनु त बिस्तारै बिस्तारै यस्तो हो कि अब बिस्तारै बिस्तारै हाम्रो सोले अलिकति नाम पाउनु थालेछ।
अँ अँ
अब बिस्तारै बिस्तारै मान्छेले आफै आउँछ भन्छन् होला नि त होइन।
अँ आउनु रमाइलो हावा गफ गर्ने हो, त्यस्तो केही पनि होइन नि।
हामीले खोज्नुभन्दा पनि हाम्रोमा प्रेसर छैन, हामी के सोध्दैन सोध्दैनौँ
अँ अँ तपाईँहरू पर्सनल कुरा हामी कहिले खोज्दैन कि हामीलाई।
ए सोध्दैनौँ त यार अस्ति मनाउँदा बुढालाई त कसैले रोक्ने पनि भएन, सबैलाई पेल्नु भयो होला नि।
अँ
मैले हेरेँ नि त नि एपिसोडहरू, बोल्न दिनुभयो अरूलाई, त्यही भएर
पेलिनँ मैले बोल्न दिएँ नि ब्रो मैले।
होइन उत्सव दाई बोल्न थालेपछि बोल्या बोले हुने रहेछ क्या, दिएको दे क्या दिएको दे.
अँ अँ
त्यही त म हुँदा त यताबाट पनि बोल्नु दिन्न भन्छु, कहिले रोकिरहेको हुन्छ। त्यो बेला त तपाईँ त खुला साँड भइहाल्नु भने भएको छ।
होइन त हुँदा चाहिँ कस्तो बोल्दा बोल्दा तँलाई देखि ए रोकिनुपर्छ नि भन्ने टाइपको याद आइहाल्छ क्या त्यो।
म टु मच बोल्दैछु।
अँ टु मच यस्तो त्यसो अनुहार हेर्ने ओके टु मच टाइपको हुन्छ नि, म रोकिहाल्छु ट्याक्क लगाएर।
नेक्स्ट।
नेक्स्ट चाहिँ उत्सव ब्रोको कुनै सोमा कतै छ भने प्लिज let me know, डिसेम्बरमा 1 महिना बिदामा नेपाल आउँदा हेर्न मन थियो अरे।
ए दरबार आउनु के हो?
दरबार आयो भने कमेडी दरबार आउनुहोस्, कमेडी दरबारमा अनि रमाइलो हुन्छ, आउनुहोस् हेर्नुहोस्, मजै मजा मजै मजा।
ए मजै मजा मजै मजा। ए दुईटा एपिसोड आउँछ दिनमा।
त्यो बाहेक हजुरहरूले स्ट्यान्डअपहरू पनि गर्नुभएको छ कि छैन?
स्ट्यान्डअप त अब यो अहिले केही लेखा गरेको छैन, स्ट्यान्डअप अहिलेको लागि अलिकति पजमै छ, अनि त्यही भएर अब लेख्नु पऱ्यो नि त स्ट्यान्डअपको लागि त, होइन र?
पर त पर
स्ट्यान्डअपको लागि त राम्रो लेख्नु पऱ्यो।
किनभने इन्स्टामा पनि धेरै मेसेज आइरहेको थियो क्या, हजुरहरूको स्ट्यान्डअप भइरहेछ अनि यसो हेर्न आउन पाए हुन्थ्यो टाइपको।
पर पर उभिदिनु दाइ, उभिदिनु, Stand up stand up.
गरिदिनु दाइ।
Stand-up पनि अब 100K आउनुहोस्।
आम्मा
ल यो नेक्स्ट कमेन्ट है त, यो नि जिम्बा दाईकैमा हो।
100K भन्छ
उत्सव दाई स्योर हाईमा छ, लभ it है रे। के दाई हाई नै हुने गर्ने।
ल कहाँ हाई त यस्तो नि त सुटिङ अब चिलपिल भन्ने बित्तिकै यस्तो नि त ब्रो, चिलपिल भन्ने त्यो पुरानो एसेन्सहरू सबै आउँछ नि, त्यत्तिकै हाईमै हुन्छ क्या मान्छे।
मान्छे होइन
यो चस्मा त किन भन्दा यो लाइट हेर न, एकचोटि लाइट देखाइदियो त कस्तो वाइल्ड छ क्या, ल हेर ल ल आँखै हेर्नु सक्दैन नि अनि होइन।
झोलै हाल्नु पर्ला जस्तो
अँ भने त्यही भने
हावा मात्रै थियो र पो त।
खास यो चस्मा लाउनु परेको चाहिँ किन भन्दाखेरि होइन, अरू केही त्यस्तो केही तिमीलाई नचाहिने कुरा नसोच्नु होइन, चस्मा लाउनु परेको कारण चाहिँ के भन्दाखेरि त्यो मुजी अकुरेसमा हावा मात्रै रहेछ क्या, सिधै
त्यही हो मेन कुरा अकुरेसमा हावा भएर कुरा बिग्रे।
अकुरेस त यार, अरू केही पनि होइन, त्यस्तो नचाहिने कुरा केही पनि होइन। अब यहाँ लाइटहरू लास्टै धेरै छ क्या, अनि त्यही भएर त्यो चस्मा चाहिँ लाउनै पर्छ।
अकुरेसको गल्ती हो।
ओके नेक्स्ट, क्षितिज दाई जापानिज ब्लर फिल्ममा, उत्सव दाई हिरो भइसके एक्लै चिल पिलमा।
ए खतरा हो ल,
उहाँ उसले बेचिसक्यो भनेर मेसेज आउँथ्यो मलाई।
म त त्यही भएर बाजीको शाहरुख खान नै पल्टिदिउँ भनेको, त्यो शाहरुख खानको नआउने भएर म त
कौसीबाट फ्यालिदिने हो मलाई।
तर यस्तो शाहरुख खान जस्तो धोका दिनेमा शाहरुख खान मात्रै होइन नि त, धोका दिनेमा त अब वास्तवमै भन्ने हो भन्ने त हुनुहुन्छ नि, पार्टीमा धोका दिनु भएको छैन मैले।
अनि
अब बाबुरामजीलाई वास्तवमा उहाँ आफैले नै
म त ज्ञानी थिएँ मानिहालेँ भनेर होइन, धोका दिने बुढाहरू।
म त
ल नेक्स्ट।
ल दाई 100K पुगेपछि त्यो सिल्भर प्ले बटन टेबलमा राखेर पोडकास्ट गर्नुपर्छ है।
ल ल भाइ
Subscriber from day one but I comment very few रे।
ए thanks man, like हो म तिमी चाहिँ म जस्तो रहेछ क्या, वाइल्ड मन पऱ्यो भने तर के लाइभ ल केही नगर्ने के हेर्ने मात्रै के मन पराएर ठिक खालको यार म भने यार खास यार वाइल्ड कति चिजहरू क्या वाइल्ड अँ एकदम पुरा हेरेर आउँछ क्या, तर हुन्छ be a man don't share भने जस्तो क्या हुन्छ नि, हुन्छ नि।
स्टकर टाइपको भएको होइन, बोल्नु हुँदैन त्यो टाइपको भने।
अँ when you like something very much don't like it, be a man टाइपको क्या, त्यो दामी सिरिज छ त्यो be a man.
Be a man, kill yourself.
Next, Kshitij bro कहिले आउने हो?
के bro रे?
Kshitij bro
छिटिन्छ bro
ए ए
क्षितिज ब्रो कहिले आउने हो? अनि बुढा प्रोग्रामभरि मुजी त के के भनेर लास्टमा चाहिँ जिम्बाजी रे।
आउने हो।
हामी जिम्बालाई रेस्पेक्ट गर्नुपर्छ नि त नि, के हो हामी त जिम्बाको फ्यान हो नि, के हो रेस्पेक्टफुल मान्छे हो जिम्बाको चाहिँ।
जिम्बाको त फ्यान हो नि ब्रो म यार, हामी त जिम्बाको फ्यान हो नि। त्यही भएर every time Jimba comes to Chillpill, Chillpill is always on fire. So like Jimba त हाम्रो लागि
देउता हो, देउता देउता गणेश भगवान।
Next.
Next, Utsav bro, you went to Paradigm so many times, you should invite Sisan Baniya to Chillpill as well. Let's hear the story of revenge body and revenge haircut. Jay Chillpill.
आम्मा के हो
त्यसो हो यार, मलाई सिसन ब्रोसँग चाहिँ बसेर बात मार्नु मन छ, किनकि उसलाई चाहिँ त्यो जस उसँग चाहिँ
ओ छ, ओ बोलाउने हो, गर्ने हो, हामी बोलाउँछौँ।
छ हो छ हो ह कति अहिलेसम्म कतिवटा ड्रोन उडाउनु भयो, तर उसको चाहिँ खतरा क्या, टक्क लाएर कर्णाली याक्समा गएर होइन, ऊ यहाँ टक्क लाएर काठमाडौँलाई हराउनुलाई क्या ऊ चाहिँ क्या,
यस ओ त्यही त गर्नु पऱ्यो नि त, त्यो त त्यही त सक्छ त्यो।
किन भन्दा काठमाडौँको अब ओनर होइन क्या खतरा क्या, wow this is like त्यो स्ट्यान्डमा हुन्छ नि त्यो, यार एउटा चौका हान्दा एउटा छक्का हान्दा हुन्छ नि,
त्यही अहिले त्यही त भने त यो India Pakistan war जस्तो हुन्छ, मिम वार त मिम वार आउँछ त, मिम वार। त्यसपछि रमाइलो त रमाइलो हुन्छ होला।
त्यो दामी हुन्छ नि ब्रो। सोच्नु त्यहाँ ट्याक्क लाएर कर्णाली याक्सको अब होइन चाहिँ नि, कर्णाली याक्स होइन,
त्यो त भन्दा पनि मलाई त के अरे त्यो स्टेडियममा मान्छेहरू चिच्याउनु के के चिच्याउँछन् भन्ने लाग्छ मलाई। अब त्यस्तै
त्यो जे पायो त्यो चिच्याउँछ हुँदैन त्यसरी पर्सनल लाइफमा त्यो रमाइलो मात्रै लिने हो कि त्यो चिजको त्यो भाइबलाई रमाइलो लिने हो नि, त्यो दुईजनाको नामै लिएर त्यो गर्नु त किन पर्यो र ब्रो।
त्यो चाहिँ गर्छन् होला त्यो चाहिँ।
तर त्यो जुन हिस्ट्री थियो त्यो हिस्ट्री त रमाइलो मान्न मिल्छ नि त अब त, किन त्यो त्यसलाई त अनि फाइट हो नि त अब त, फाइटमै आयो नि त उनीहरू।
अब त फाइट हो नि त, फाइट हुन्छ नि त, दुईवटा टिमको फाइट भयो नि त अब
उनीहरू कुनै अब पोएट्री कम्पिटिसनमा गयो होइन, अब फाइटमै गयो होइन।
अब त फाइटमै हो नि।
अनि त्यसपछि यो त कस्तो खालको भन्दाखेरि अब इन्डिया पाकिस्तान जस्तै त भयो नि होइन त, यो त ऊ जस्तै भयो, ट्रोयको फाइट जस्तै भयो क्या, मुभी जस्तै क्या, त्यसले हेलेनलाई भगाएर लान्छ क्या अरे।
त्यही त भयो नि त, यहाँको लागि त्यसो त भयो नि। त्यही त अब यतातिरको सपोर्टर यतातिरको सपोर्टरले अनि मिम चाहिँ धेरै आउँछ त्यो सबैभन्दा।
मिम भन्दा नि नेपाली भर्जन अफ ट्रोय खतरा हुन्छ।
नेक्स्ट
नेक्स्ट
दाई आज सपनामा 100K subscribe भएको देखा थिएँ
आम्बो हामीले
ओके
अनि उत्सव दाईको 100K challenge पर्खदै थिएँ, होप
देखाएको थिएन अहिलेसम्म।
ओके
छिटै होस्। अब के भन्नु,
के भनेपछि तिमीले उसो दाइलाई सपनामा नाङ्गे कुदेको देखेछ,
त्यो नि हुनसक्छ अब
सपनामा घन्टी बजेको देखेछ, कस्तो सपना देखेछ यार, कसम यार।
सेकेन्ड
उत्सव दाइ नाङ्गै दौडिरहेको सपना हेर्थ्यो नि मान्छे।
तर त्यसो भए जस्तो तिमी क्वेसन के होइन, तिमीले मलाई सपनामा नाङ्गै देख्नु ठिक छ, नर्मल कुरा हो, तर सपनाबाट बिउजिसकेपछि तिम्रो हालत के थियो त्यसमा भर पर्छ माटो के हो भन्ने कुरा हो नि।
होइन, सिरक सिधा थियो कि थिएन भन्ने कुरा हो।
थियो कि थिएन, सिरक बिग्रेको थियो कि थिएन होइन, हिजो होइन, हिजोसम्म त अघिसम्म तराई जस्तो यो सिरक अहिले पहाड कसरी भयो?
भर्खर बुझिरहेको रहेछ हामीले के कुरा गरिरहेछौँ भनेर, यिनीहरूले के को बारेमा कुरा भइरहेछ भनेर।
हिमाल पहाड तराई नेपाल भन्दै बस्ने नेपालमा।
हे सेक्सीवाला दाइ।
मेरो त डर लाग्छ मलाई।
ओके नेक्स्ट चाहिँ नाइस थम्बनेल हाहा भनेर छ है।
के छ थम्बनेलमा?
थम्बनेल हाम्रो जिम्बा दाईको थम्बनेल
के थाहा
ए ओके,
ए
त्यो राम्रो थियो अलि। नेक्स्ट
त्यो तिमीले हाम्रो प्रोत्साहन गर्यो केटाहरूलाई,
हाम्रो थम्बनेल बनाउने भाइलाई नि साउट आउट।
टिमलाई प्रोत्साहन दिएको यो चाहिँ ए ठिक छ, राम्रो छ है।
अरू त त्यस्तै हो, क्षितिज दाईको पुत्ला राख्या देखेर 13 मिनट हाँसेर फेरि आएर सो हेरे।
हेरे मैले पनि पढाएको थिएँ कमेन्ट चाहिँ ब्रोले। हो नि,
पुत्ला रे, मेरो पुत्ला,
पुत्ला होइन त्यसको छोर।
मेरो नाम यसरी राम्रो जस्तो मेरो पुत्ला
तर यो त यो कस्तो यस्तो मेरो नि एउटा प्रिन्ट गरेर ल्याइदिनु रहेछ, कस्तो राम्रो रहेछ यो।
घरले राख्नुपर्छ
साँच्ची ल।
साँच्चीकै
पुत्ला।
घरमा होइन पोल पोलमा टालिदिने क्या, टोल टोलमा त्यस्तै क्या फेमस बनाइदिने आफूलाई क्या।
यहाँ कुन चाहिँ यत्रो पाल पारिदिन्छ यहाँ मुखमा
चुनाव भोट होइन भोट हाल्नुहोस् भन्ने टाइपको क्या हुन्छ नि, चुनाव चिन्ह हालेर यतिकै मान्छे सायको क्या।
फोटो हेर्दाखेरि ओ घरको बाटो बाटोमा हुँदैन हुँदैन, त्यस्तो गर्नु हुँदैन।
ल
लौडा मारेका लौडा मुखमै लौडा मारेका भाइ, रक्त रक्त के त हुँदैन हुँदैन।
नेक्स्ट, नाङ्गिने दिन आएछ बुढोको रे।
ल हेर्नु क्या पारामा क्या।
भाइले खरक्क साथ भनिदिरहेको नाङ्गिने दिन आएछ बुढाको भनेर। बुढा दिनकै नागिन्छन् एभ्री डे।
म गुरुङलाई नि बोलाउनु पर्यो है रे एउटा कमेन्ट चाहिँ।
को
म गुरुङ
म गुरुङ म जिआरजी भनेर टन्न आउँछ।
को
अनि मैले कल सल गरेर पनि गरेको थिएँ, टुर सुरमा हुनुहुन्थ्यो उहाँ चाहिँ,
ए अस्ति अलि भ्याएपछि आउँछु भन्यो नि त।
ए ओके ए ओके ल आउनु चाँडै नै आउनुहुन्छ।
अब फेरि अप्रोच गर्छौँ हामी, चाँडै आउनुहुन्छ।
प्लिज हामी बोलाउँछौँ, हामी त सबैले बोलाउँछौँ नि, यतिकै गेस्ट छैन हाम्रोमा।
यो पनि जिम्बा दाइकै हो है। मुभी हेर्न जाँदा त्यस्तो सेट मान्छेहरू हुन्छन्, बोल्ने, भिडियो खिच्ने, कन्सर्ट जस्तो बनाउँछन् हल्ला गरेर।
त्यो चाहिँ हुन्छ, त्यसलाई लाटो भन्छन्, लाटो चुतिया भन्छन् त्यस्तो मान्छेहरूलाई चाहिँ, गान्डुहरू।
त्यो चाहिँ हुन्छ ब्रो।
घरमै बसेर हेर तिमीहरू अरूलाई डिस्टर्ब नगर, आफ्नो रमाइलोको
गान्डुज
सबसे दामीहरू मुभी हलमा सबसे दामी भनेको कपालहरू हुन्छ नि, त्यो कुनामा बसेर मेकआउट हान्ने, कसैलाई डिस्टर्ब हुँदैन, कसैलाई
लागि। उनीहरूलाई फिल्म पनि हेर्नु छैन क्या, मैले डिस्टर्ब छैन उनीहरूलाई चाहिँ आवाजै आउँदैन त, आउने बेला मुख छोपेर हुन्छ नि त। सबसे राम्रो त्यो हो।
खतरा हुन्छ त्यो, त्यस्तो। त्यही भएर टन्न कपालहरू भएको चाहिँ दामी हुन्छ क्या।
मैले मुभी हलमा बच्चा लिएर आउनु पनि मन पर्दैन।
तर यस्तो हो फेरि बेलामा
बच्चा पनि अब भला नै बच्चा छ भन्दा ठिकै, उसलाई पनि फिल्म हेर्नु मन लाग्छ होला होइन। एउटा उमेर नपुगेसम्म त्यो वहाँ रोइदिने खालको भुरा चाहिँ लिएर त्यो त झ्याउ
त्यो चाहिँ लिएर जानु हुँदैन, बच्चा त लिएर जानु हुँदैन। अनि त्यो तेरो सबसे बेस्ट नै कपालहरू हो क्या ब्रदर, एकदम केही केही हुँदैन उनीहरूलाई, मुभी मतलब हुँदैन, केही पनि मतलब हुँदैन।
मुभी त के उनीहरूको मेन फोकस भनेको कतिखेर बत्ती निप्छ हो नि त।
त्यही उनीहरूले बेला न कुबेला त्यो एकदम कतिखेर बत्ती निप्छ नि उनीहरूले, जस्तो कहिलेकाहीँ चाहिँ रङ टाइमिङमा ताली बजाइदिरहेको हुन्छ होइन, त्यो कुन सिनमा ताली बजाउनु पर्ने बजाउँदैन, रङ सिनमा ताली बजाएर हुन्छ। त्यति मलाई मेरो कम्प्लेन त्यति हो।
च्याप च्याप। होइन, अब त आजकल त छैन, मुभी हल पनि चेन्ज भइसक्यो। अहिले त बत्ती निभाउँदा पनि उज्यालै हुन्छ क्या।
उज्यालै हुन्छ, कालै हुन्थ्यो नि।
पहिले त कालै हुन्थ्यो नि त, कहाँ हो कहाँ हो, पहिले त पिच डार्क हुन्थ्यो नि त, अनि फरकै नदेखिने मा एकदम यसो हेऱ्यो मा उतातिर केटाकेटी भइरह्यो नि त्यस्तो।
है अँ भने पिस डार्कै त्यो। अनि त्यो हलभित्रको हिरो,
त्यो अहिले त टर्च बाल्ने त हिरो नि
त्यो टर्च बाल्ने हिरो हुन्थ्यो नि हलभित्रको, सबसे हिरो क्या, यता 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 टाइपको।
पुरा कालै हुन्थ्यो नि त। अहिले त के हो, सबै उज्यालो छ।
मन्थमा एउटा पडकास्ट चाहिँ यस्तै आउनु पर्यो, educational, entertainment plus knowledge.
Okay,
के थियो एजुकेसन चाहिँ त्यसमा चाहिँ? मैले त केही हेरेको छैन।
एजुकेसन इन्टरटेनमेन्ट नलेज त तिम्रो त मन्थमा चारवटै आउँछ नि ब्रदर।
हामी के गर्छौँ होला यहाँ?
त्यही हो, हाम्रो एजुकेसन त हो नि हाम्रो मेन, युथहरूलाई पाठ पढाउने हो होइन।
राम्रो होला नहोला, राम्रो होला त्यो आफ्नो ठाउँमा छ होइन।
होला न आफ्नो ठाउँमा छ होइन, तिमीहरू सक्सेसफुल होला नहोला, तर हामीले सिकाउनु त सिकाउने हो नि ब्रो।
केही न केही त हामी सिकिहाल्छौँ नि, कहिले फटाका पनि सिकाउँछौँ, जे पनि सिकाउँछ सिकाउँछौँ हामी।
त्यही भने अँ भने
कुन बाटोमा लाग्छ तिमीहरूको कुरा। अरू के भन्छ, नलेज त्यही हो, त्यही हो।
This podcast is awesome because it features regular people with relatable stories instead of celebrities who just talk about keeping up with their image.
अँ
It feels real and easy to connect with. Please go with this.
right, thank you so much, thank you so much.
Thank you thank you thank you. हुन त Celebrity नआएर हो, हामीले नबोलाएको होइन, आउने भए त हामी पनि बोलाउँथ्यौँ होइन, हामीलाई पनि भ्यू चाहिँ चाहियो हो।
अँ हाम्रो सेलिब्रेटी नआएर हो।
थम्नेलमा टुवाको अनुहार टालिदिनु पाएको भए हामीलाई पनि फाइदा हुन्थ्यो, तर कोही आउँदै आउँदैनन् हाम्रो सोमा, त्यही भएर पनि हो। त्यही पनि धन्यवाद छ।
These guys are never short of guest, smart boys.
Right.
हामी त गरिदिन्छौँ नि त। अब त हामी बाटो भइसक्यौँ, बिस्तारै बिस्तारै अब कोही पनि हुँदैन, हामी मात्रै।
अब अझ यस्तो हेडफोन र माइक आयो भने त मलाई त क्षितिज पनि चाहिँदैन, एक्लै बोलिदिने हो। ए हिजो म होइन त्यहाँ टाइपको क्या पडकास्ट चाहिँ क्या
थियो भन पारामा, थियो भन पारामा, थियो भने एक्लै बोलिदिन्छ नि उहाँ कसम, 1.5-2 घन्टा एक्लै गफ हानिदिन्छ नि उहाँ कसम।
अँ अँ थियो भनेको बाह्र एक्लै एक्लै बाह्रमा गएको तिन कुनेमा होइन टाइपको हुन्छ नि। मलाई त्यो वाला यार, त्यो सबिन ब्रो यार, सबिन बिस्ट छ नि, सबिन बिस्ट, त्यो ब्रोसँग लास्ट कुराहरूमा चाहिँ यार कसैको कन्ट्याक्ट गराइदेऊ न यार।
ए त्यो
त्यो भाइको ह्युमर चाहिँ वाइल्ड लाग्छ क्या मलाई, किनकि त्यो अति दामी छ यार।
क्लिपहरू वाइल्ड हालिदिन्छ रिल्सहरू।
अहिले अस्ति रिसेन्ट त दामी छ नि ब्रो। साथीलाई अनि ए के हो हजुरको नाम भन्छ, के साथीको साथीलाई नि हजुर भनेर त, अनि के त तेरो नाम म्या टाइपको क्या, त्यो ए तेरो नाम के हो त लामो टाइपको क्या, यस्तो दामी छ यार, म त हाँस्दै हाँसेँ क्या।
जिग्री भएर होइन।
रिल्सहरू दामी बनाउनुहुन्छ नि।
ए अति दामी क्या, अति दामी यार।
ए उसको भाइ चाहिँ म्यानेजर छ अरे, भाइसँग कुरा गर्नुपर्छ भनेर आएका छौँ।
ए अँ भने यार, त्यही भएर यस्तो हाँस उठ्छ क्या। ऊ चाहिँ मेरो साथी, पुरानो साथी भयो।
त्यो अघि पनि मैले पनि
ओ नमस्कार हजुर, कहाँ साथीको साथीलाई नै हजुर भनेर त के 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 नाम त तेरो लामो दिन्छ क्या।
अघि त्यही हेर्दै थिएँ मैले पनि।
दामी छ, अति दामी छ त्यो सबिन ब्रो। प्लिज यार सबिन ब्रो, तिमीले कतैबाट केटाले भनिदेऊ न, पठाइदेऊ न मेसेज यार।
ओके ओके दाइ।
प्लिज यार हाम्रोमा आइदेऊ, यसो रमाइलो रमाइलो मान्छे आओ अलिअलि हामीलाई पनि
अँ भने हामी अल्छी छ। अँ भने तिमीसँग ल स्टिल नै आउनु पर्दैन ब्रो, कफी खानु बसेर कतै यार।
रिल्स बनाऊँ।
अँ रिल्स बनाएर हाँस्दा हाँस्दा मजा आउँछ होला तिमीसँग।
सापकोटा दाइ त लास्ट बुढो रहेछ यार।
आम्बो
But jokes apart, conversation is always authentic, entertaining and informative as well.
कस्तो लास्ट बुढो भने तिमी
त्यही भने सुड्डो त वाइल्ड भन्दै त्यस्तो बुढो छैन
Last भने अब खै
वाइल्ड हो नि ब्रो,
बुढा,
40 हो म, के भयो त
फेरि है त।
लास्ट बुढो होइन।
Utsav Dai is in charge. His personality is change in conversation as in other podcast. We can see the difference रे। के चार्ज हो दाइ तपाईँको?
भने अब आफ्नोमा गर्दा त अर्कै चार्ज भइहाल्छ नि यार होइन।
Mobile charge.
मोबाइल चार्ज, दिमाग चार्ज भयो।
अँ अनि अरूकोमा जाँदाखेरि लोड हुँदैन नि त, अरूकोमा जाँदा लोड हुँदैन, जे पाए त्यो बोल्दै काटिहाल्छ नि, एडिट गरेर काटेर भने तिनीहरू फस्छन् म फस्छु सबै फसाउँला भन्ने हुन्छ होइन, टेन्सनै भएन नि ब्रो। चिल हो चिल।
थग लाइफ कोरिया त भर्खर त हो आएको, चिलपिल त मैले सिजन 1 को फर्स्ट एपिसोड सुरजको एपिसोडबाट एउटा एपिसोड मिस नगरी हेर्दैछु।
ड्याम म्यान, नाम के रे ब्रोको?
ल के हो लाखा सिजन रे।
Lakha season good.
Thank you very much.
Thank you so much.
Thank you so much bro.
अन्त तिमीलाई पनि welcome. हामीले हेरेर रमाइलो भयो तिमीलाई पनि।
अँ तिमीले रमाइलो भएर छ भने हामीलाई आज यार, तिमीले thank you भन्यो,
त्यो पनि त हामीलाई त कति thank you भन्नेमा कसम, तिमीहरूले पनि हेरेर तिमीहरूलाई रमाइलो भयो।
त्यही भने।
Welcome welcome. अब मैले 100K पुग्न आँट्यो, हिरो पो हुन थाल्यो भन्ला फेरि।
होइन
हुने त हिरो त हुनु पऱ्यो नि त, 100K पुगेपछि अलिक त पऱ्यो भने यार।
हजुर, सिल्भर अघि भनेको थिएँ, सिल्भर बटन देखाएर गर्नु पऱ्यो। केटाहरूले त्यो सिल्भर बटन यतिचोटि देख्छ तिमीहरूलाई वाक्कै लाग्छ क्या। त्यो सिल्भर बटन हटाउला भने तिमीहरूलाई मिलियन पुर्याइन्छ क्या बरु, त्यस्तो गर्ने हो।
होइन, सिल्भर प्ले बटन
एक एक हप्ता एउटा एकचोटि क्षितिजकोमा राख्ने, एकचोटि मेरोमा राख्ने, सुटिङ गर्दा जहिले पनि ल्याएर अब टिभी हटाएर सिल्भर बटन प्ले हुन्छ। अब टिभी चाहिँदैन हामीलाई होइन र?
फोडिदिने, टिभी फोडिदिने,
अब टिभी चाहिँदैन, अब सिल्भर बटन हुन्छ यहाँ ट्याक्क लगाएर
यहाँ सिल्भर प्ले बटन राख्ने, सिल्भर प्ले बटनको फोटो त्यहाँ राख्ने, यहाँ सिल्भर प्ले, यहाँ सिल्भर प्ले सही हुन्छ।
प्रिन्ट गर्ने एउटा एउटा silver play.
Silver play button
silver play बटनको हो है। Our channel is 100K भनेर टाइपको लेखेर के, and the name of our channel is Chilpil टाइपको लेखेँ के, and it is hosted by Kshitij KC and Uttam Sapkota.
chill pill
हाम्रो डिस्क्रिप्सन जहिले एउटै कपी गरेर आज भेरी ट्यालेन्टेड होस्ट मलाई झ्याउला आएर मैले मेट्दा क्या अस्ति क्या, के ट्यालेन्टेड होस्ट हुन्छ के गरेको छ फेरि एक होइन, फेरि होइन, extremely talented host,
डिस्क्रिप्सनमा जस्तो। अझै extremely अब परेन तपाईँले झन् हाम्रो त्यो हेर्नु भएको छ, के भन्छ प्रबोधन हेर्नु भएको छ, त्यहाँ पनि त्यही ल्याएको छ।
extremely talented host mister Kshitij भन्दा त ओहो क्षितिज एक्सट्रिमली ट्यालेन्टेड होस्ट।
केही पनि मिलिरहेको छैन नाम बाहेक।
यो चाहिँ हुँदैन जस्तो भयो अनि हटाउनु पऱ्यो। अब क्षितिज मात्र हटाए फेरि जापान जान फेरि सेन्टी होला भनेर अनि मैले पनि हटाइदिएँ मैले।
Okay, last comment. दाई एक्लै भएर न्यू एपिसोड आउँदैन लागेको थियो, बट आयो यार, सही हो दाई रे।
अँ यार गाइज, अब त्यो चाहिँ कन्टिन्यू गरेँ हामी जसरी पनि। अब इनकेस म पनि कहीँ बाहिर साहिर जाँदा त्यस्तै इनकेस केही भयो भने केसी आएर चुपो लाएर बसिरहन्छ होइन। अँ त्यो चाहिँ मलाई हेर्न मन छ, यो केसीले एक्लै चलाएको चाहिँ हेर्न मन छ मलाई। आमा कसम ल, एकजना कोही ल्याएर होइन, यसले एक्लै यसले कसरी
ए म मिलाइहाल्छु नि त है, तपाईँले पनि अरू गफाड ल्याएर राखिहाल्छु सेलुनको सोफामा, कहाँ छोड्छु त
होइन ब्रो, तैँले गफ गर्नु पऱ्यो नि ब्रो, अरूले गफ गर्नु हुन्छ।
म। त्यस्तै तपाईँ यस्तो गफ हान्ने मान्छे लिएर आउँछु कि अर्को आफू नबोल्ने कि त्यहाँ पनि उनीहरूलाई गफ गराइदिने, त्यो सेफ हुन्छ क्या।
यहाँ बाजीगरको बास्ना है मलाई, तपाईँ जस्तो अर्को गफ गर्ने मान्छे ल्याइहाल्छु नि भनेर त्यसले मलाई थर्काउनु खोजेको क्या। आज म चाहिँ हल्लिने जस्तो
सक्यो कमेन्ट Session.
सक्यो।
Okay, thank you so much guys for the comment. त्यो टाइम दिएर कमेन्ट गर्नु भनेर दामी कुरा यार।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। 100K पुऱ्याइदिनु लाग्नु भएको धेरै धेरै धन्यवाद होइन।
अँ यार गाइजहरूले वाइल्ड। अनि त्यसपछि एज अलवेज हामीले thanks भन्नुपर्ने भनेको हाम्रो के छ, हाम्रो हामी एकअर्कालाई thank you भन्नु सुरुमा त।
सुरुमा चाहिँ हामी
त्यसपछि हाम्रो मनिष भाइलाई, हाम्रो ब्रोलाई, यता एडिटर भाइलाई, हाम्रो ब्रो क्यामराम्यानलाई, हाम्रो रिजन भाइलाई, त्यसपछि हाम्रो नाक कोट्याउने हाम्रो रिजन भाइलाई, अनि त्यसपछि नाक कोट्याइदिइराख्यो अनि त्यसपछि अनि अर्को स्पेसल धन्यवाद हाम्रो एज युजल थग लाइफ कोरियालाई, अनि त्यसपछि हाम्रो भ्यानिटी मेनको समी ब्रोलाई पनि, अनि भ्यानिटी मेनलाई पनि, भ्यानिटी मेनको नि अब तपाईँले अघि नै एड देखिहाल्नुभयो त्यो चार एड, अनि त्यसपछि होइन त्यो हामीलाई मन पर्दैन तर प्रडक्ट चाहिँ दामी लाग्छ।
भ्यानिटी मेललाई पनि एकदम धन्यवाद छ मेन कुरा त।
एड चाहिँ झारे प्रडक्ट दामी हो क्या, अरूहरूको चाहिँ प्रडक्ट झारे हुन्छ एड दामी हुन्छ होइन। भ्यानिटी मेनको चाहिँ एड लास्ट झारे प्रडक्ट चाहिँ दामी छ है फेरि।
राम्रो छ है भ्यानिटी मेनलाई धेरै धेरै बधाई छ।
दामी छ, एकदम राम्रो छ। के गरेर भ्यानिटी मेनले भन्दैछ किन? ए राम्रो छ।
राम्रो छ नि त, त्यही भएर गरी खाओस् भनेर नि, करियर लाइफको लागि क्या त, लाइफको लागि भनेर भ्यानिटी मेनलाई।
ए म त यतिकै ए साँच्चीकै ए ल ल समी भाइ तिमी पनि आफ्नो भ्यानिटी मेन प्रयोग गर्ने गर, अहिले कपाल उम्रिन्थ्यो कि। अनि अरू कसलाई धन्यवाद, अनि अरू supporter like thank you so much.
सक्यो, कति धन्यवाद गर्ने हो सबैलाई सबैलाई धन्यवाद।
Yeah man.
अब यतिकै सकाइदिनुपर्छ आजको एपिसोड चाहिँ। अब हामी अब अर्को हप्ता फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि मुसी मुसी आरिगातो गोजाइमास्ता।
मोसी मोसी।
मुसी।